हेलो, हेलो, रेस्पोन्स गर्नुहोस् त, आवाज आइरहेछ है मेरो? Hello class,
आइरहेछ सर, आइरहेछ। Good morning sir, good afternoon sir.
Good afternoon. ल ठिकै छ, क्लास सुरु गर्दै गरौँ है। अलिकति म लास्ट क्लासको रिकल गर्छु अनि आज हामी च्याप्टर 3 को ट्युटोरियल स्टार्ट गर्छौँ है। लास्ट क्लासमा हामीले एक्टिभ प्रेसर प्यासिभ प्रेसर है, कोलम्सको ल अनुसार चाहिँ वेज थ्योरीबाट चाहिँ एक्टिभ र प्यासिभ प्रेसर निकाल्ने मेथडहरू पढ्यौँ। त्यसै गरी इन्क्लाइन ब्याकफिल भएको केसमा एक्टिभ प्रेसर कोएफिसिएन्ट कसरी निकाल्ने हो, त्यही अनुसार चाहिँ हामीले डेरिभेसनहरू हेऱ्यौँ है। होइन, अब कोलम्स वेज थ्योरी अनुसार पनि तपाईँको एक्टिभ प्रेसर र प्यासिभ प्रेसर लिनियरली भ्यारी हुन्छ भन्यौँ। त्यो सँगसँगै तपाईँको के छ त अब कुलमान्स ग्राफिकल मेथड है, अर्को छ कुलमान्स ग्राफिकल मेथडबाट पनि एक्टिभ र प्यासिभ प्रेसर चाहिँ कसरी डिटरमाइन गर्ने त्यो कुराहरू पनि हेऱ्यौँ है लास्ट क्लासमा हो, ग्राफिकल मेथड। अनि अर्को कुरा हामीले रिटेनिङ वालको स्टेबिलिटीको कुराहरू पनि अलिकति टच गऱ्यौँ, लगभग सकाइसकेका थियौँ है। रिटेनिङ वालको स्टेबिलिटी चाहिँ हामी कसरी डिटरमाइन गर्छौँ ओभरअल रिटेनिङ वाल डिजाइन गर्दाखेरि होइन। नर्मल रिटेनिङ वालले ल्याटरल लोड अथवा अर्थ प्रेसरको लोड चाहिँ आफ्नो सेल्फ वेटले यदि रेजिस्ट गर्न खोज्यो भने त्यसलाई हामी ग्राभिटी रिटेनिङ वाल भन्छौँ। र इनकेस अब तपाईँको रिइन्फोर्समेन्ट युज गरेर तपाईँको क्यान्टिलिभर एक्सनमा है, क्यान्टिलिभर एक्सनमा त्यसले रिइन्फोर्समेन्ट कङ्क्रिटको मद्दतबाट चाहिँ त्यसले ल्याटरल लोड अथवा अर्थ प्रेसर रिटेन गर्न खोज्यो भने त्यो डिजाइन फिलोसफीलाई हामी के भन्छ क्यान्टिलिभर रिटेनिङ वाल भन्छौँ। त्यो सँगसँगै अब रिटेनिङ वाल अब सिट पाइल पनि हुनसक्छ, ठिक छ। त्यो सँगसँगै तपाईँको अब रिटेनिङ वाल अब मेटेरियलको प्रपर्टी अनुसार मेटेरियल कुन युज भइरहेछ है, त्यही बेसिस अनुसार तपाईँको मेसनरी होला, स्टोनको होला, कङ्क्रिटको होला, यो नर्मली ग्राभिटी रिटेनिङ वालको कुराहरू भयो। त्यसै गरी क्यान्टिलिभर रिटेनिङ वालमा के हुन्छ त अब क्यान्टिलिभर एक्सनबाट यसले लोड चाहिँ रेजिस्ट गर्छ है। क्यान्टिलिभर एक्सनमा यो ल्याटरल लोड यता आइरहेको ल्याटरल लोड चाहिँ के गर्छ त अब यो रिटेनिङ वालले चाहिँ ल्याटरली यसमा आएको लोड जुन छ है, यसमा यताबाट जुन होरिजेन्टल अर्थ प्रेसर आइरहेको छ कि छैन, यो रिटेनिङ वाल भर्टिकल स्टिम भन्छ हामी, आरसिसी कङ्क्रिट रिटेनिङ वाल भनौँ, यो क्यान्टिलिभर एक्सनबाट यसले लोड रेजिस्ट गर्न खोजिरहेको छ भने यहाँ तलतिर यो जहाँनिर तपाईँको अब बढी टेन्सन आउँछ यहाँनिर रिइन्फोर्समेन्ट प्रोभाइड गरेको हुन्छ हो। यताबाट होरिजेन्टल ल्याटरल लोड आइरहेको यसलाई रेजिस्ट गर्नलाई के गर्छ त यो क्यान्टिलिभर एक्सन भयो कि भएन, सपोर्ट यहाँ छ, यो पार्ट चाहिँ के भयो त क्यान्टिलिभर लोडको रूपमा यहाँ लोड तपाईँको लिनियरली भ्यारी भइरहेछ भने यो आरसिसी रिटेनिङ वालहरू डिजाइन गर्नलाई चाहिँ हामी टाइपलाई चाहिँ हामी के भन्छ र क्यान्टिलिभर रिटेनिङ वाल भन्छौँ है। त्यसै गरी अब स्ट्रक्चर अनुसार बिचमा ब्रेसिङ्सहरू प्रोभाइड गरेर काउन्टर फोर्ट यो सपोर्टहरू प्रोभाइड गरेर पनि रिटेनिङ वालहरू बनाइन्छ है। रिटेनिङ वालको डिजाइनहरू अनि रिटेनिङ वालको डिजाइनमा मेन कुराहरू हेर्नुपर्ने हामीले फ्याक्टर अफ सेफ्टीको कुराहरू छ। सेफ्टी फ्याक्टरहरू होइन एउटा स्लाइडिङको केसमा हुन्छ है। रिटेनिङ वाल तपाईँको ल्याटरल लोड आउँदाखेरि स्लाइड हुनु भएन हो। होरिजेन्टल ल्याटरल लोड आउँदाखेरि retaining wall lateral load earth प्रेसरले गर्दा हेर्नुहोस् यो फिगरमा हेर्नु भने एउटा आरसिसी क्यान्टिलिभर एक्सन भएको रिटेनिङ वाल हामीले एज्युम गरिरहेको छौँ भने यो ब्याकफिल बढी डेप्थ भएको स्लोपमा मेन्टेन भएको सोइलले चाहिँ ल्याटरली यसलाई अर्थ प्रेसर दिइरहेछ हो राइटबाट लेफ्टमा। यसले गर्दा के हुन्छ त यो बेसमा यो स्लाइड पनि हुनु भएन, factor of safety against sliding भन्नु हो। अर्को यो लोडले गर्दा यो टोको एबाउटमा यसलाई इलाई हामी हिल भन्छौँ, यो अगाडिको पोर्सनलाई टो भन्छौँ है। यो टोको एबाउटमा यो यतातिर टोपल पनि हुनु भएन है, मोमेन्टले गर्दा यो ओभरटर्न पनि हुनु भएन हो, factor of safety against overturning भन्छौँ। त्यसै गरी अब यहाँबाट यता ल्याटरल लोड आउँदाखेरि के हुन्छ त भन्दाखेरि यो जुन भर्टिकल प्रेसरले गर्दा यहाँ एउटा यो रिजल्टेन्ट प्रेसर एक्टिभ प्रेसर जुन छ यो एक्टिभ प्रेसर र भर्टिकल लोडको जुन यो जति पनि कङ्क्रिटको सोइलको जुन भर्टिकल लोडको रिजल्टेन्ट डब्लुटीको यो दुइटा एक्टिभ प्रेसर र यो भर्टिकल लोडको रिजल्टेन्ट चाहिँ तपाईँको यसको यो बेसको हाफको होइन, हाफको वरिपरि पर्नुपर्छ है, सिजीको एबाउटबाट पास हुनुपर्छ यो रिजल्टेन्ट चाहिँ एफ चाहिँ। यो इसेन्ट्रिसिटी चाहिँ धेरै हुनु भएन है, इसेन्ट्रिसिटी धेरै भयो भने के हुन्छ त मोमेन्ट बढी आउँछ, मोमेन्ट बढी जेनेरेट भएपछि के हुन्छ त अब यहाँ म्याक्सिमम् प्रेसर आउन सक्छ यो टोमा, यहाँ मिनिमम प्रेसर आउन सक्छ है। भनेपछि यहाँ प्रेसर चाहिँ के हुनु पऱ्यो, यहाँ यो सोइलको यहाँ आउने यो टोमा आउने म्याक्सिमम् प्रेसर क्यु म्याक्स चाहिँ होइन, क्यु म्याक्स चाहिँ तपाईँको यो सोइलको बेरिङ प्रेसर भन्दा यो सोइल जुन छ कि छैन रिटेनिङ वालको बेसमेन्टको सोइल, यसको बियरिङ प्रेसरभन्दा चाहिँ बढी हुनु भएन है। अर्को कुरा यता म्याक्सिमम प्रेसर आउँछ, यो हिल त के हुन्छ त माथि उठ्ने चान्स हुन्छ नि त फेरि, हो कि होइन, यताको ल्याटरल लोड दिँदाखेरि। त्यसले गर्दा यहाँ क्यु मिनिमम आउँछ, मिनिमम प्रेसर आउँछ हो। यो क्यु मिनिमम पनि नेगेटिभमा आउनु भएन क्या, नेगेटिभ आयो भन्नुको मतलब के हो त, यो पोइन्ट चाहिँ के हुन्छ, माथि चाहिँ हिल चाहिँ माथितिर राइज भयो, यो चाहिँ तल धसियो, यो माथितिर राइज भयो, क्यु म्याक्स र क्यु मिनिमम है। नेगेटिभ पनि आउनु भएन, त्यसै गरी यो क्यु म्याक्स चाहिँ बेरिङ प्रेसरभन्दा चाहिँ बढी पनि हुनु भएन है, त्यो भयो भने स्टेबल हुने भयो है। अर्को कुरा इसेन्ट्रिसिटी पनि तपाईँको B/6 को होइन, लेसर देन B/6 भने चाहिँ लगभग चाहिँ तपाईँको यो रिजल्टेन्ट जुन छ कि छ नि, यो रिजल्टेन्ट भनेको एक्टिभ प्रेसरको लाइन यो छ हो। डब्लुटी भनेको वेट अफ कङ्क्रिट र weight of soil, weight of soil भने यो रिटेनिङ वालमा यति सोइल मास पनि त छ नि, यसले पनि त यसले रेजिस्ट गरिरहेको छ नि, छ कि छैन, रेजिस्टिङ लोड प्रोभाइड गरिरहेको छ भने चाहिँ यसको रिजल्टेन्ट डब्लुटी छ भने डब्लुटी र पिए एक्टिभ प्रेसरको रिजल्टेन्ट चाहिँ सकभर चाहिँ यो हाफ भनौँ न, यो बेसको हाफभन्दा चाहिँ नजिक नजिकबाट पास हुनु पऱ्यो क्या, किनभने जति इसेन्ट्रिकली यो यतातिर गयो त्यति नै के हुन्छ त यसमा आउने भर्टिकल फोर्स जुन छ त्यसले इले मल्टिप्लाई गर्नु भने मोमेन्ट जेनेरेट गर्छ, त्यो मोमेन्ट के हुन्छ त बढ्दै जान्छ नि त, भनेपछि त्यसले गर्दा यो टोपल हुने चान्स हुन्छ, यो टो चाहिँ तल धसिने चान्स हुन्छ, यो चाहिँ माथि राइज हुने चान्स हुन्छ है। यो कुराहरू हामीले लास्ट क्लासमा हेऱ्यौँ, ठिक छ है। यही कुराहरू हामीले अब factor of safety against sliding भयो, factor of safety against bearing capacity failure भन्यौँ है, क्यु म्याक्स र क्यु मिनिमम निकाल्ने कुरा। त्यसै गरी तपाईँको अर्को छ के छ त factor of safety against overturning पनि छ। ओभरटर्निङ हुन्छ, ओभरटर्निङको बेसिसमा पनि तपाईँको भनौँ न रेजिस्टिङ मोमेन्ट र ओभरटर्निङ मोमेन्ट चाहिँ दुइटाको रेसियो चाहिँ तपाईँको फ्याक्टर अफ सेफ्टी चाहिँ ग्रेटर देन 2 हुनुपर्छ, रेजिस्टिङ चाहिँ बढी हुनु पऱ्यो ओभरटर्निङ भन्दा, हो कि होइन, स्टेबिलिटीको लागि। अनि त्यसै गरी लास्टमा तपाईँको बेरिङको कुराहरू भयो, अनि अर्को छ इसेन्ट्रिसिटीको कुरा। No tension at head, negative pressure आयो भने टेन्सन आउने चान्सेस हुन्छ। इसेन्ट्रिसिटी चाहिँ B by 2 minus x bar should not be greater than B by 6 भनेको छ है। यो कुराहरू हामीले लास्ट क्लासमा हेऱ्यौँ है। अब हामी ट्युटोरियलमा टच गर्न गइरहेछौँ, ठिक छ। आज हामी ट्युटोरियल पार्ट पनि हेर्छौँ है, एकैछिन है, हेर्नुहोस् है त। मैले ट्युटोरियल चाहिँ अलिकति पुरानो ट्युटोरियल चाहिँ कम्पाइल गरेको छु है, यसैबाट हामी अलिकति प्र्याक्टिस हेर्छौँ। सायद रेकर्डिङ रेकर्ड भइरहेको छ है, ठिकै छ है। एउटा सरी सेकेन्ड केसबाटै जाउँ पहिला। हेर्नुहोस् है त, एउटा सिम्पल रिटेनिङ वाल छ हो, एउटा सिम्पल रिटेनिङ वाल छ 2 मिटर डेप्थको है। यो मेसिनरीकै एज्युम गर्नुहोस् अहिलेलाई। यसमा के भनेको छ त भन्दाखेरि यसको सोइल प्रपर्टी दिएको छ गामा युनिट वेट र यसको एङ्गल अफ इन्टरनल फ्रिक्सन दिएको छ है। त्यही बेसिसमा चाहिँ यसको ल्याटरल अर्थ प्रेसर निकालो भनेको छ। अनि त्यो सँगसँगै चाहिँ यसको टोटल ल्याटरल प्रेसर सँगसँगै ल्याटरल अर्थ प्रेसर फोर्स पनि निकालो भनेको छ। अनि त्यो सँगसँगै त्यो force lateral resultant lateral earth pressure force चाहिँ कहाँबाट एक्ट हुन्छ त, पोइन्ट अफ एप्लिकेसन पनि निकालो भनिरहेको छ है। एउटा टिपिकल एउटा इक्जाम्पल हेरिरहेको छौँ, ठिक छ। अब यसमा हेर्ने हो भने हेर्नुहोस्, यो रिटेनिङ वाल के छ त 2 मिटर हाइटको छ है, यसको सोइल प्रोपर्टी दिएको छ है। हामीलाई थाहा छ अब यसमा सरचार्ज छैन है, सरचार्ज छैन कुनै पनि रिटेनिङ वालको ल्याटरल अर्थ प्रेसर निकाल्दाखेरि हामीले सिम्पली के गर्छौँ त lateral earth pressure active pressure निकाल्दाखेरि एक्टिभ प्रेसर भनेको तपाईँको के टाइम्स सिग्मा बी हुन्छ है। तपाईँको भर्टिकल प्रेसर जति चाहिँ भर्टिकल स्ट्रेस चाहिँ जति बढ्दै गयो त्यति नै एक्टिभ प्रेसर पनि बढ्दै जान्छ भनेको छौँ, हो कि होइन। यी active pressure coefficient के भनेको ल्याटरल अर्थ प्रेसर र सिग्मा भीको रेसियो भएपछि एक्टिभ प्रेसर भनेको के हो त कोहेसनलेस सोइलको लागि, अहिले सरी कोहेसनलेस सोइल छ, सी छैन नि यसको है, कोहेसनलेस सोइल भएको केसमा एज्युम गऱ्यौँ। एक्टिभ केसमा हेर्ने हो भने यसमा के हुने भयो त के टाइम्स सिग्मा भी हुन्छ है, भर्टिकल प्रेसरको लिनियरली बढ्छ भन्यो नि हामीले। जति जति भर्टिकल प्रेसर चाहिँ बढ्दै, भर्टिकल डेप्थ चाहिँ बढ्दै जान्छ त्यति नै भर्टिकल स्ट्रेस पनि बढ्छ र त्यो सँगसँगै एक्टिभ प्रेसर पनि बढ्छ भन्यो नि हामीले, हो कि होइन, अगाडिको क्लासहरूमा है। त्यो हुनाले अब हेर्नुहोस् त, यो इक्वेसन जेनरलाइज इक्वेसन भयो। एक्टिभ प्रेसर भनेको के टाइम्स गामा एच हुने, गामा भनेको सोइलको युनिट वेट भयो, जेड पनि भन्न सकिन्छ है यसलाई, एचको ठाउँमा जेड भन्नु यसलाई है। अब ए र बीमा हेर्नुहोस् है, दुईवटा पोइन्टमा प्रेसर चाहिँ एक्टिभ प्रेसर कति हुन्छ त्यो हेर्न गइरहेछौँ। पोइन्ट एमा हेर्नुहोस् है, ए भनेको यो ग्राउन्ड लेभलमा छ है, ग्राउन्ड लेभलमा छ भने यसमा एचको भ्यालु अथवा जेडको भ्यालु कति छ त, जेरो छ हो। जेडको भ्यालु जेरो भनेपछि अभियसली के हुन्छ, एक्टिभ प्रेसर के हुने भयो यसमा, जेरो हुने भयो है। अनि त्यसै गरी अब सबभन्दा तल म्याक्सिमम प्रेसर के हुन्छ त, बेसमा हुन्छ नि त यो रिटेनिङ वालको हो, किनभने डेप्थ जति बढ्यो त्यति नै के हुन्छ त, भर्टिकल प्रेसर बढ्छ, सिग्मा भी बढ्छ नि त, सिग्मा भी भने गामा एच हो कि नि त, गामा जेड भनौँ न, गामा कन्सट्यान्ट छ, जेडको डेप्थ जति बढ्यो त्यति नै के हुन्छ, भर्टिकल स्ट्रेस बढ्छ, भर्टिकल स्ट्रेस बढेपछि ल्याटरल अर्थ प्रेसर पिए पनि के हुन्छ त, बढ्छ है। त्यो कारणले अब सबभन्दा बटममा भनौँ बेसमा चाहिँ बी पोइन्टमा यसको ल्याटरल अर्थ प्रेसर चाहिँ कति हुने भयो त, हेर्नुहोस् त, ल्याटरल अर्थ प्रेसर यो बी भन्ने पोइन्टमा, यो बी भन्ने पोइन्टमा चाहिँ ल्याटरल अर्थ प्रेसरको इक्वेसन अब यो जे एचको ठाउँमा कति हुने भयो त, टोटल हाइट 2 मिटर हुने भयो है। भनेपछि P equals active pressure K gamma times 2 हुने भयो। एक्टिभ प्रेसर कोएफिसिएन्ट हामीलाई थाहा छ, coefficient sine phi by 1 minus sine phi by 1 plus sine phi. यो चाहिँ हामीले अगाडिको रिलेसनसिपबाट पनि।
हेलो सर, विकास कुरिरहेछ अरे, भित्र लेट इन गरिदिनु भन्दैछ।
हजुर हेलो, एकजनाले जिम्मा दिनुपर्ने रहेछ यो है, यहाँ एडमिट गर्दै हेर्नुहोस् है। अब हेर्नुहोस् है, एक्टिभ प्रेसर कोएफिसिएन्ट हामीलाई थाहा छ 1 minus sine phi by 1 plus sine phi छ, फाइभको भ्यालु एङ्गल अफ इन्टरनल फ्रिक्सनको भ्यालु दिएको छ हो, त्यही रेसियोबाट सब्सटिट्युट गर्नुहोस्, एक्टिभ प्रेसर चाहिँ 10.67 आयो। अब यो भन्नुहोस् त मलाई, एक्टिभ प्रेसर यो पिए भनेको कहाँको कुन पोइन्टको भयो त, यो बी पोइन्टको है। यो चाहिँ होरिजेन्टली यतातिर एक्ट भइरहेको छ कि छैन, यो ओर्ने यो प्रेसर डायग्राम यो हेर्ने हो भने यो ट्रायङ्गुलर प्रेसर डायग्राममा सबभन्दा तलको म्याक्सिमम ओर्डिनेट भ्यालु भनेको एक्टिभ प्रेसरको ओर्डिनेट हो, त्यो नै कति हुन्छ त, 10.67 हुने भयो यो ओर्डिनेट चाहिँ है, यो लेन्थ प्रेसरको लेन्थ है। अनि यहाँ टप त ग्राउन्ड लेभलमा त जेरो छ भनेपछि अब के हुन्छ त भन्दाखेरि अब एक्टिभ प्रेसर फोर्स निकाल्नु पऱ्यो। यो त प्रेसर डायग्राम भयो हो, लिनियरली भ्यारी भइरहेछ। अब यसको फोर्स भनेको के हुन्छ त, यो प्रेसर डायग्रामको एरिया हुन्छ, भनेपछि यो ल्याटरल थ्रस्ट पनि भनिन्छ क्या। यो यति भनौँ न प्रेसर डायग्रामले यो होल रिटेनिङ वाललाई कति प्रेसर थ्रस्ट अथवा फोर्स चाहिँ दिइरहेछ त, त्यो भनेको यसको एरिया हुन्छ है। त्यो हामीलाई के निकाल भनेको छ, अर्थ प्रेसर डायग्राम पनि निकाल, पोइन्ट अफ एप्लिकेसन र ल्याटरल फोर्स भनिरहेको छ कि छैन। एक्टिभ प्रेसर फोर्स भनेको कति हुन्छ, total pressure force on the wall भनेको कति हुन्छ त, अब यो ट्रायङ्गलको एरिया भनेको half of K gamma H times H हुने भयो है। सिम्पली यो हाम्रो जियोमेट्रीको इक्वेसन छ, ट्रायङ्गलको एरिया भनेको कति हुन्छ त, यो के गामा एच, यो ओर्डिनेटको भ्यालु के गामा एच हुन्छ हो, अनि हाइट एच छ भने हाफ अफ यो ओर्डिनेट के गामा एचको इन्टु एच भनेको कति हुने हो त, यो 10.679 kilonewton per meter of wall है। अब यसमा फोर्स भनेको छ तर मिटर भनेर कन्फ्युज नहुनुहोस्, किनभने हामीले यसको ल्याटरल डाइमेन्सन यताको यो हाम्रो प्लेनसँग पर्पेन्डिकुलर छ कि छैन, यताको लेन्थ, यो रिटेनिङ वालको ल्याटरल लेन्थ चाहिँ 1 मिटर एज्युम गरेर हो है। त्यही भएर यसको ल्याटरल फोर्स चाहिँ के आयो त, 10.67 किलोन्युटन पर मिटरको आयो है यो डायग्रामबाट। अनि त्यसै गरी यो ट्रायङ्गुलर छ सिम्पली भनेपछि यसको पोइन्ट अफ एप्लिकेसन रिजल्टेन्ट कहाँबाट आउँछ त, बेसबाट, एच बाई थ्रीमा हो कि होइन, एच बाई थ्री अफ base भनेपछि 2 बाई 3 अफ एच हुने भयो। 2 बाई 3 अफ एच भनेको कति हुन्छ त, एच बाई थ्री भनेपछि सिम्पली अब यो 2 मिटर छ, त्यसैबाट आउने भयो है। त्यसै गरी अब अर्को केस हेरौँ है। यो केसमा सिम्पल छ, एउटा कोहेसनलेस सोइल छ, युनिट वेट दिएको छ, ग्राउन्ड लेभलमा सरचार्ज छैन, ल्याटरल अर्थ प्रेसर निकाल भनेको छ, अनि पोइन्ट अफ एप्लिकेसन निकाल, ल्याटरल अर्थ प्रेसर फोर्स अथवा ल्याटरल अर्थ प्रेसर फोर्स पनि भनेको एउटै हो, ल्याटरल थ्रस्ट भनेको पनि कुरो एउटै हो, प्रेसर फोर्स भनेको पनि एउटै हो है, नचुकिनु है। सेकेन्ड केसमा हेरौँ अब ल्याटरल प्रेसर डायग्राम। अब यसमा यही रिटेनिङ वाल छ, यही केसमा हेरौँ यसलाई, यही केसमा एनालाइसिस गर्दाखेरि हेर्नुहोस् है, अब यसमा चाहिँ एडिसनली सरचार्ज आयो। सरचार्ज हुने के हो त, युनिफर्मली यहाँ माथि चाहिँ के गरिरहेको छ त, यो ग्राउन्ड लेभलमा चाहिँ युनिफर्मली के गरिरहेको छ त, सपोज के एज्युम गरौँ त, यहाँ सर्टेन डेप्थमा इक्वल डेप्थमा चाहिँ अर्को सोइल मास टुपारिएको छ भनेर है, सर्टेन सोइल मास चाहिँ टुपारिएको छ, त्यसले गर्दा के हो त, युनिफर्म सरचार्ज आउने भयो।
हो। यो युनिफर्म सरचार्ज यसमा आउने भयो भनेपछि यो चाहिँ सरचार्जको केसमा हेरिरहेको छौँ यसलाई है। अब यसमा पनि सोइलको प्रोपर्टी दिएको छ। फाइ माथिकै केसबाट हेरिरहेको छौँ। फाइ तपाईँको 30 डिग्री छ, angle of internal friction, gamma unit of soil 16 छ, यसको हाइट चाहिँ 2 मिटरै ल्याएको छ भने, 2 मिटरै ल्याएको छ भने अब हेर्नुहोस् है, अब यो त के हो त, माथितिर सरचार्ज एप्लिकेसन भएको छ भने, माथि सरचार्ज एप्लिकेसन भएको छ भने अभियसली के हुन्छ त, हाम्रो यो पोइन्टमा एक्टिभ प्रेसरको इक्वेसन हाम्रो हो। यो कोहेसनलेस सोइलको लागि हेरिरहेको छौँ यसले पनि हेर्नुहोस् है, कोहेसनलेस सोइल फाइको भ्यालु सर्टेन एङ्गल भएको भनेको कोहेसनलेस हुने हो, स्यान्डी सोइल अथवा certain cohesive soil clay type भनेको स्यान्डी सोइल भनौँ न यसलाई भएको है। अब यस्तो यो केसमा चाहिँ अब के हुन्छ त भन्दाखेरि हेर्नु त, हामीलाई थाहा छ अर्थ प्रेसर त भर्टिकल स्ट्रेससँग जहिले लिनियरली भ्यारी हुन्छ भन्ने त्यो एउटा कुरा चाहिँ याद राखौँ है। अर्थ प्रेसर पिए भनेको सिग्मा भी ड्यास भर्टिकल प्रेसरको यसको लिनियरली भ्यारी हुन्छ, यो कुरा चाहिँ नबिर्सिनु सधैँ है। अनि अर्को कुरा एक्टिभ प्रेसर कोएफिसिएन्ट अथवा अर्थ प्रेसर कोएफिसिएन्ट भनेको ल्याटरल अर्थ प्रेसर एक्टिभ होस् प्यासिभ होस् र भर्टिकल प्रेसरको रेसियो हो नि। के भनेको पिए बाई सिग्मा भी हो कि होइन, हामीले अगाडितिर कोएफिसिएन्ट निकाल्दाखेरि पनि यो कुरा डिराइभ गरेका थियौँ नि हामीले है। भनेपछि अब एक्टिभ प्रेसर भनेको कुनै पनि पोइन्टमा यो रिटेनिङ वाल कुनै पनि लोकेसनमा है भर्टिकल डेप्थमा चाहिँ यो भर्टिकल डेप्थसँग भर्टिकल स्ट्रेससँग चाहिँ डिपेन्डेन्ट हुन्छ है। अनि भर्टिकल स्ट्रेस भनेको के हुन्छ त फेरि गामा जेट हो, गामा जेट हो। त्यसै गरी यदि त्यसमा एडिसनली सरचार्ज पनि छ भने यो भर्टिकल प्रेसर चाहिँ यो यसमा चाहिँ के हुन्छ त, भर्टिकल प्रेसर यो डेप्थमा सपोज ए भन्ने बी भन्ने पोइन्टमा तपाईँले भर्टिकल स्ट्रेस निकाल्नुभयो भने यति सोइलको पनि भर्टिकल लोड छँदैछ, ओभरबर्डन लोड हो कि होइन, गामा जेट, त्यो सँगसँगै यहाँ माथि पनि त सरचार्ज लोड छ कि छैन सोइलको, जति चाहिँ क्यू छ। भनेपछि अब टोटल भर्टिकल स्ट्रेस चाहिँ यो पोइन्टमा कति हुने भयो त, यो सरचार्जले युडिएलको रूपमा तलसम्म युनिफर्मली तल दिन्छ हो, त्यो भनेको क्यू हुने भयो, प्लस गामा जेट अथवा गामा एच भन्ने चाहिँ के हो त, यति सोइल मासले दिने के भयो त ओभरबर्डन प्रेसर हो है कुनै पनि डेप्थमा है। अब यो एदेखि बीसम्म एप्लिकेबल हुन्छ भने चाहिँ हेर्नुहोस् त, भर्टिकल स्ट्रेस भनेको यदि सरचार्ज छ भने त्यसमा एडिसनली के हुन्छ, क्यू पनि जोडिन्छ हो कि होइन। किनभने यहाँ तपाईँले सरचार्ज यहाँ माटो थुपार्नु भयो अरे सर्टेन डेप्थमा युनिफर्मली अर्को माटो थुपार्नु भयो रिटेनिङ वालभन्दा माथि हुन्छ, यो सरचार्ज लोड पनि त तल एक्ट भइरहेको हुन्छ नि त। अनि त्यो सरचार्ज लोड एक्ट भएपछि भर्टिकल स्ट्रेस त बढ्ने भयो अभियसली। भनेपछि ए भन्ने पोइन्टमा पनि बढ्ने भयो, लिनियरली बढ्दै गएर बीसम्म पनि बढ्ने भयो, कतिले त यो क्यू एमाउन्टले बढ्ने भयो तल चाहिँ है। भनेदेखि अब यो इक्वेसन के हुन्छ त, कोहेसनलेस सोइलको लागि एक्टिभ प्रेसरको इक्वेसन के हुने भयो त, पिए भनेको KA times Q plus KA gamma H हुने भयो। यो केए टाइम्स क्यू केले गर्दा, यो सरचार्जले गर्दा हो, क्यू भर्टिकल स्ट्रेस यसरी आइरहेको भयो। अब यसको ल्याटरल स्ट्रेस यता होरिजेन्टल यसलाई रिजल्भ गर्दाखेरि तपाईँको केएले मल्टिप्लाई गर्नु परै परेन त। हामीलाई थाहा छ ल्याटरल फोर्समा भर्टिकल स्ट्रेसलाई ल्याटरल फोर्समा रिजल्भ गर्दा अथवा ल्याटरल फोर्स जुन दिन्छ भर्टिकल स्ट्रेस त्यो भनेको केए टाइम्स त्यो भर्टिकल फोर्स हुन्छ नि त। क्यू पनि भर्टिकल फोर्स हो भनेपछि KA times Q plus KA gamma H, यो केए गामा एच भने यो सोइलको ओभरबर्डन प्रेसर भयो है। अब हेर्नुहोस्, अब पोइन्ट एमा हेर्नुहोस्, ग्राउन्ड लेभलमै छ नि, यो ग्राउन्ड लेभलमै छ भने पोइन्ट एमा त क्यूको भ्यालु त म्याक्सिमम् यहाँ डेप्थमा यो सर्फेसबाटै छ भने क्यूको भ्यालु सब्स्टिट्युट गर्नुहोस्। तर यो ए भन्ने पोइन्टमा एचको भ्यालु के छ त, यहाँ त जेरो छ, जेडको भ्यालु जेरो छ हो कि होइन, भनेपछि यो कम्पोनेन्ट जेरो हुने भयो यसमा हो, यो कम्पोनेन्ट जेरो हुने भयो। त्यो सँगसँगै अब टपमा मात्र एक्टिभ प्रेसर कति हुने भयो, के टाइम्स क्यू हुने भयो क्या, जे 3.33 है। यो भनेको यो ओर्डिनेट हो, यो प्रेसर डायग्रामको यो ओर्डिनेट लेन्थ हो क्या। यो ओर्डिनेट लेन्थ चाहिँ के हो, रेक्ट्याङ्गुलर फर्ममा तलसम्म के हुन्छ, युनिफर्मली बढ्छ, त्यो भनेको तल 3.33 छ कि छैन, त्यही भयो क्या यो 3.33 है। यो चाहिँ के भयो त, यो रेक्ट्याङ्गुलर फर्ममा यो सरचार्जले चाहिँ यो युनिफर्मली तलसम्मै होइन vertical stress equal vertical stress दिने हुनाले यो सरचार्जले आएको लोड चाहिँ के हुने भयो त, त्यो चाहिँ तलसम्मै इक्वल हुने भयो है। अब अर्को बी पोइन्टमा जाउँ, बेसमा म्याक्सिमम प्रेसर त बेसमा हुन्छ भने हामीले हो कि होइन, म्याक्सिमम प्रेसर बेसमा हुन्छ भने त्यो सँगसँगै अब बी भन्ने पोइन्टमा हेर्ने हो भने अब हेर्नुहोस् त यो इक्वेसन के हुन्छ त, बी भन्ने पोइन्टमा जेडको भ्यालु त कति हुन्छ, अब जेडको भ्यालु त एच भनेको जेड अथवा एच भनौँ न हाइट, त्यो भनेको चाहिँ कति हुने हो, 2 मिटर म्याक्सिमम छ कि छैन त। भनेपछि यहाँ चाहिँ अब के टाइम्स क्यू यो युडिएलकै फर्ममा तलसम्म आइरहेको छ, प्लस के गामा एच, एच भनेको जेड हुने भयो, टोटल डेप्थ हुने भयो 2, यो भ्यालु सब्स्टिट्युट गर्नुहोस् 13.86 आउने भयो। भनेपछि यो बी भन्ने पोइन्टमा टोटल अर्डिनेट कति हुन्छ त, प्रेसरको अर्डिनेट, यो होल अर्डिनेट भनेको 13.86, यहाँ 14 लेखेको छ, 13.86 भनेर एज्युम गरौँ है, यो टोटल चाहिँ हो 13.86। भनेपछि अब यो 3.33 यो सरचार्जले गर्दा युनिफर्मली तलसम्म एक्ट भइरहेछ भने यो बाँकी यो ट्रायङ्गुलर पोर्सनको ओभरहेड चाहिँ लेन्थ कति हुन्छ त? अब 14 टोटल 13.86मा 3.33 घटाउनुहोस्, 10.67 चाहिँ यो हुने भयो क्या। भनेको 10.6 भनेको यो कम्पोनेन्ट हो क्या, हो। यो 3.33 यो कम्पोनेन्ट भयो सरचार्जको, यो चाहिँ सोइलको ओभरबर्डन प्रेसर चाहिँ 10.67 भयो। चाहिँ टोटल ओभरहेड चाहिँ कति भयो? 14 अथवा 13.86 हुने भयो है। भनेपछि प्रेसर डायग्राम कस्तो हुने भयो त? फेरि हेर्नुहोस् त, ट्रापेजोइडल हुने भयो। यसमा अब there is no more सर्फेसमा अब यसको जेरो प्रेसर छ त, जेरो ल्याटरल प्रेसर छ त। माथिको केसमा हेरेर चाहिँ यहाँ त अब ओभरबर्डन सरी सरचार्जले गर्दा एडिसनली के छ त? यहाँ ल्याटरल प्रेसर आइरहेको रहेछ। त्यो भनेको कति छ? 3.33 छ। भनेपछि यो ट्रापेजोइडल फर्ममा चाहिँ इन्क्रिज हुने रहेछ। अब यसलाई यसको प्रेसर फोर्स पनि के हुने भयो फेरि? यो ट्रापेजोइडल प्रेसर डायग्रामको यसको एरिया हुने भयो होइन। अब यसलाई दुईवटा पार्टमा एनालाइसिस गरौँ, यो रेक्ट्याङ्गल फर्ममा एनालाइसिस गर्नुहोस्, यो ट्रायङ्गल फर्ममा हो। रेक्ट्याङ्गलको टोटल ल्याटरल प्रेसर फोर्स भनेको कति हुन्छ? रेक्ट्याङ्गलको एरिया हुन्छ कि हुँदैन त? यो रेक्ट्याङ्गलको एरिया भनेको कति हुन्छ? यसको ओर्ने 3.33 छ, यसको हाइट कति छ त? 2 मिटर छ भने अब यो चाहिँ के हो? रेक्ट्याङ्गलको प्रेसर फोर्स कति हुने भयो? 3.33 इन्टु 2 भयो रेक्ट्याङ्गल। त्यसै गरी अब यो बाँकी ट्रायङ्गलको चाहिँ प्रेसर फोर्स कति हुन्छ फेरि? रेक्ट्याङ्गलको पोइन्ट अफ एप्लिकेसन के हुन्छ फेरि? यो PA1 भन्ने चाहिँ कहाँबाट एक्ट हुन्छ त? H/2, किन रेक्ट्याङ्गलको त सिजीबाट एक्ट हुन्छ कि हुँदैन त? यो भनेपछि H/2बाट एक्ट हुन्छ। त्यसै गरी यो ट्रायङ्गलको चाहिँ के हुने भयो त फेरि? यो ट्रायङ्गलको चाहिँ प्रेसर फोर्स भनेको यसको एरिया हुन्छ, त्यो भनेको हाफ अफ यो नेट लेन्थ 10.67 छ इन्टु हाइट कति छ त? 2 छ भने यो ट्रायङ्गलको पनि एरिया हुने भयो, त्यो नै प्रेसर फोर्स हुने भयो क्या। भनेपछि total pressure force 17.33 kilonewton per meter है। यो चाहिँ प्रेसर फोर्स भयो। अब फेरि यो रिजल्ट्यान्ट त फेरि यसको रिजल्ट्यान्ट कहीँबाट यहाँबाट त एक्ट होला फेरि दुइटै प्रेसर डायग्रामको रेक्ट्याङ्गुलर ट्रायङ्गलको। यो चाहिँ के निकाल्न सकिन्छ त? म मोमेन्ट निकालेर यो पोइन्टमा बेसको एबाउटमा मोमेन्ट निकालेर अब रिजल्टेन्ट पोइन्ट अफ एप्लिकेसन निकाल्न सकिँदैन त। अब हेर्नुहोस् त, भनेपछि पोइन्ट अफ एप्लिकेसन अफ होइन total active pressure force PA चाहिँ कति हुन्छ त? फ्रम बेस एक्स बार भने कति हुन्छ त? Summation PI into XI by summation PI। दुईवटा प्रेसर डायग्राम छ, एउटा रेक्ट्याङ्गल छ हो, त्यसै गरी अर्को ट्रायङ्गल छ। यो रेक्ट्याङ्गलको हो, रेक्ट्याङ्गलले टोटल प्रेसर फोर्स PA1 दियो, कहाँबाट एक्ट भयो? H/2बाट बेसको बीको एबाउटमा है। मोमेन्ट कति भयो त? यो प्रेसर फोर्स यो रेक्ट्याङ्गलको एरिया इन्टु H/2 भयो यसले। त्यसरी ट्रायङ्गलले दिने मोमेन्ट चाहिँ कति भयो? यसको एरिया भनेको यसको फोर्स भयो PA2 हो यो। त्यसै गरी यो कहाँबाट एक्ट हुन्छ त? 1/3 अफ एच भनौँ न अथवा 2 मिटर है, divided by total pressure force पनि PA1 plus PA2 गर्नुभयो भने यो हाम्रो मोमेन्टको फर्मुलाबाट एक्स बार अथवा रिजल्टेन्ट प्रेसर फोर्स चाहिँ 0.794 मिटर फ्रम बटम हो है, यो टप होइन, यो फ्रम बटम हो, सरी टपमै ल्याएको छ। ल ठिकै छ, यहाँ 2/3 ल्याएको छ, ठिक छ, 2/3 बटमबाट ल्यायो भए 1/3 हुन्थ्यो यहाँ। अहिले चाहिँ एक्स बार चाहिँ माथि टपबाट मोमेन्ट ल्याएको छ यो इक्वेसनमा है, यो मोमेन्ट चाहिँ माथिबाट ल्याएर रहेछ, ठिकै छ। कहाँ जताबाट ल्यायो भने कुरो हो। यो रेक्ट्याङ्गलको प्रेसर फोर्स ट्रायङ्गलको प्रेसर फोर्स चाहिँ यो ए को पोइन्टको एबाउटमा मोमेन्ट ल्याएर रहेछ है। सेकेन्ड यहाँ 2/3 ल्याएको छ कि छैन ट्रायङ्गलको लेन्थ है। भनेपछि यसबाट के हो? 0.794 meter from top भनेपछि फ्रम बेस कति हुन्छ? 2 minus 0.794, total depth त 2 मिटर छ नि, भनेपछि बेसबाट चाहिँ कति भयो त? 1 point something, 2.1.216 हुन्छ, सरी 206 होला है। भनेपछि यसको टोटल प्रेसर फोर्स चाहिँ यति आउने भयो 17.33 किलोमिटर रिजल्टेन्ट यहाँ होइन दुइटाको। अनि यो चाहिँ कहाँबाट आएको हुन्छ त? 0.794 meter from top है, बटमबाट लिए पनि हुन्छ मोमेन्ट चाहिँ है। अनि त्यसै गरी अब अर्को केस हेरौँ है, बुझिराख्नु भएको छ है, यो
सर।
पिक्चर क्लियर छ, बुझिराख्नु भएको छ? केही क्वेसन छ?
सर।
हजुर,
त्यो यदि त्यो रिटेनिङ वालमा अरू कुनै होरिजेन्टल फोर्स लाग्छ भने चाहिँ?
त्यसको एडिसनल तपाईँको एनालाइसिस गर्नुपर्छ, त्यो फेरि ल्याटरल फोर्समा एड गर्ने है। अब जेनरली त्यसमा रिटेनिङ वालमा अब तपाईँले भन्नुभयो सिट पाइलहरूमा पछि एङ्कर लेन्थहरू आउँछ होइन, त्यो छुट्टै त्यो टेन्सन त्यो फोर्स चाहिँ छुट्टै एनालाइसिस गर्नुपर्छ। अहिलेलाई हाम्रो एक्ट हुने भनेको रिटेनिङ वाल डिजाइन गर्दा नर्मली एक्ट हुने भनेको सोइलको प्रेसरकै बेसिसमा हामीले एक्ट डिजाइन गर्नुपर्छ। त्यसमा एक्ट हुने भनेको माथि सरचार्ज होला, त्यसले गर्दा त्यसको इफेक्ट, त्यसै गरी यो सोइल मासले दिने इफेक्टले गर्दा आउने लिटल ल्याटरल फोर्सै हो अहिले हामीले डिजाइन गर्दा है।
होस्, thank you.
अब अर्को केस हेरौँ, हेर्नुहोस् है। अब यो चाहिँ अब वाटर टेबलको भएको केस एउटा हेरौँ है। अब यो केसमा हामीले क्वेसनले दुइटै क्वेसनलेस छ, एउटा चाहिँ के छ त विदाउट सरचार्ज होइन, सिम्पल छ, कोहेसनलेस स्यान्डी टाइप क्ले एक्टिभ प्रेसर निकाल्यौँ। सेकेन्ड केसमा के गर्यौँ, सरचार्ज भएको त्यो पनि एक्टिभ प्रेसर निकाल्यौँ हो। त्यसै गरी अब थर्ड केसमा जाउँ त। थर्ड केसमा चाहिँ अब सपोज यो पनि अब यसमा दुईवटा सोइल प्रोपर्टी रहेछ हेर्नुहोस् है। अब चाहिँ अब यो determine pressure force and point of application for given wall भनेको छ। यो रिटेनिङ वाल चाहिँ आरसिसी मान्नुहोस् है, आरसिसी मान्नुहोस्। यसमा सरचार्ज पनि छ, क्युएस कति छ, 10 kilonewton per meter square छ। अनि यसमा 2 मिटर डेप्थमा चाहिँ वाटर टेबल पनि छ है, 2 मिटर डेप्थमा वाटर टेबल पनि छ। अनि अर्को एउटा प्रोपर्टी के छ त हेर्नुहोस् त, यसमा दुईवटा सोइल टाइप रहेछ यसमा हेर्नुहोस् है। गामाको भ्यालु चेन्ज छ नि हेर्नुहोस् त, गामा 17 छ, 532 छ एउटा माथिको लेयरको, अर्को गामा 20 छ, 530 छ हो। भनेपछि यो दुईवटा छुट्टा छुट्टै टाइपको सोइल टाइपहरू चाहिँ यसमा चाहिँ युज गरिएको छ भनौँ न ब्याकफिल गर्नलाई। भनेपछि के भयो त, ओभरबर्डन यो क्ले तल त क्ले रहेछ हेर्नुहोस् है, सीको भ्यालु पनि दिएको छ नि, कोहेसन सीको भ्यालु 5 दियो भन्नुले यो कोहेसन भएको कोहेसिभ सोइल भने चाहिँ क्ले टाइप सोइल रहेछ भनेर भन्नु पऱ्यो। यसमा सीको भ्यालु दिएको छ भने यो कोहेसनलेस सोइल एज्युम गर्नुहोस् हो। भनेपछि यो माथिको लेयर चाहिँ एबी जुन लेयर छ नि यो फिल गरेको स्यान्ड एज्युम गर्नुहोस्, तलको कोहेसन भएकोले कोहेसिभ सोइल क्ले एज्युम गर्नुहोस् है। अनि माथि त्यसमा एडिसनली यसमा के छ, वाटर टेबल पनि छ, फेरि सरचार्ज पनि छ है। अलिकति रिकल गर्दा लास्ट क्लासमा हामीले एक्टिभ प्रेसर होइन रिलेसनसिप कोहेसिभ सोइललाई कोहेसनलेस सोइलको लागि फरक फरक हामीले इक्वेसन डिराइभ गरेका थियौँ नि, हो कि होइन? कोहेसनलेस सोइलको लागि एक्टिभ प्रेसर इक्वेसन के छ त, पिए बराबर अघिकै माथिकै केसमा हेर्ने हो भने पिए बराबर सिम्पली के सिग्मा भी हुन्छ भन्यो नि, सिग्मा भी भनेको गामा जेड होइन, गामा जेड हुन्छ भन्यो हो। तर कोहेसिभ सोइल भयो भने चाहिँ एडिसनली एक्टिभ प्रेसरको इक्वेसन के हुन्छ त, अब पिए भनेको K gamma sigma V minus 2C root under K हुन्छ नि हामीले हो, minus 2C root under K cohesive सोइलको लागि। यो इक्वेसन हामीले लास्ट क्लासमा डिराइभ गरेका थियौँ नि हो, कोलम्स थ्योरीबाट, ऱ्याङ्काइन्स थ्योरीबाट यो इक्वेसन डिराइभ गरेका थियौँ नि कोहेसिभ सोइल भयो भने। अब यदि यही इक्वेसनको
अनि यहाँ गामा त दुई थरी छ होइन?
ठिक छ, मैले जेनरलाइज कुरा गरेको, म भन्छु त्यसमा आउँछु, जेनरलाइज कुरा गरेको यसलाई है, गामा छुट्टा छुट्टै एनालाइसिस गर्नुपर्छ। अब यसको लागि हेर्ने हो भने गामा चाहिँ यो गामा माथिको स्यान्ड युज गर्नु पर्यो, तलको लागि युज गर्ने हो भने चाहिँ फेरि गामा अर्को युज गर्नु पर्यो। जेन अहिले के एज्युम गर्नुहोस् त, कोहेसिभ सोइल छ भने चाहिँ यो कोहेसन कम्पोनेन्ट पनि एड हुन्छ भन्ने बुझ्नुहोस् होइन। यदि यो सी नभएको केसमा छ भने सिम्पली यो माथिको केसमा एनालाइसिस गर्ने हो भने यो दुइटा इक्वेसन हुने भयो, सी त जेरो छ नि माथिको सोइल त स्यान्ड, तलको सोइल त कोहेसन छ भने अब इक्वेसन के हुने भयो, यो इक्वेसन फर्ममा आउने भयो है। भनेपछि अब यसमा पनि हेर्नुहोस् त, अब छुट्टा छुट्टै एनालाइसिस गर्नुहोस्। यसमा पनि हेर्ने हो भने अब जेनरलाइज इक्वेसन छ हाम्रो कोहेसन भएको केसमा, सरचार्ज भएको केसमा हो भने एक्टिभ प्रेसर निकाल्ने इक्वेसन के हुने भयो त, यो पोइन्टमा कुनै पनि पोइन्टमा है, अब जेड डेप्थमा निकाल्ने भने अब यसमा एच लेखेको छ, जेड मानौँ न यसलाई है, कुनै एउटा जेड यहाँ जेडको जेरो यो ग्राउन्ड लेभलबाट स्टार्ट भएर जेड यहाँ कुनै एउटा पोइन्टमा छ भने के टाइम्स क्यू यो युनिफर्मली के हुन्छ सरचार्जले पनि दिन्छ जेड डेप्थमा। अर्को के टाइम्स गामा एच यो ओभरबर्डन सोइलको भयो भने त्यसको कोहेसन भयो है। अब यसलाई दुईवटा सोइल टाइप छ, दुईवटा सोइल टाइप भएको केसमा चाहिँ छुट्टा छुट्टै हामीले एनालाइसिस गर्नुपर्छ। फाइको भ्यालु फरक छ हेर्नुहोस् त, फाइको भ्यालु फरक छ भने चाहिँ अभियसली प्रेसर कोफिसियन्टहरू पनि एक्टिभ प्रेसर कोफिसियन्ट के पनि फरक फरक हुने भयो है। माथिको लागि केए1 एज्युम गर्नुहोस् हो, केए1 चाहिँ कति हो, 1 minus sine phi 1 plus sine phi छ हो। त्यही केसेसबाट तलको लागि चाहिँ के2 एज्युम गर्नुहोस्, 1 माइनस साइन फाइ त्यो रिलेसनसिपबाट निकाल्न सकिन्छ हो। एक्टिभ प्रेसर कोफिसियन्ट पनि फरक फरक हुने भयो। अनि त्यो सँगसँगै अब सबभन्दा टप लेभलमा हेर्नुहोस् है, फेरि हेर्दैछु टप लेभलमा प्रेसर कति हुन्छ त, ल्याटरल अर्थ प्रेसर अथवा एक्टिभ प्रेसर पिए भनेको एट ए भनौँ न, जहाँ चाहिँ जेडको भ्यालु अथवा एचको भ्यालु जेरो छ भने यो त फेरि कोहेसनलेस छ कि छैन यो सोइल, सी त छैन यसको, भनेपछि यो कम्पोनेन्ट पनि जेरो हुने भयो सी। अनि यहाँ टप लेभलमा सर्फेसमै त एचको भ्यालु पनि जेरो छ, जेड भनौँ न यसलाई अब सजिलो हुने, जेड अथवा एच पनि जेरो हुने भने चाहिँ कुन कम्पोनेन्ट मात्र बाँकी हुने भयो त, PA equals to K times Q मात्र बाँकी हुने भयो कि है, के टाइम्स क्यू एस भनेको अब यो सोइल नै ब्याकफिल गरेको छ भनौँ न। भनेपछि टपमा ए भन्ने पोइन्टमा सबभन्दा ग्राउन्ड लेभलमा चाहिँ यसको एक्टिभ प्रेसर चाहिँ इक्वेसन अथवा एक्टिभ प्रेसरको भ्यालु चाहिँ कति हुने भयो त, सिम्पली केए1 हो यो है, केए1 टाइम्स क्युएस हुने भयो, त्यो भनेको 3.07 kilonewton per meter square टपमा है, ठिक छ टपमा, किनभने जेडको भ्यालु जेरो छ, एचको भ्यालु जेरो छ, सीको भ्यालु पनि जेरो छ, यति डेप्थ त कोहेसनलेस छ कि छैन त, छ है। अब हेर्नुहोस् बीको, बी पोइन्टमा झन् बी भनेको 2 मिटर तल है, बी पोइन्टमा हेर्नुहोस् इन्टरफेस एज्युम गर्नु छ, इन्टरफेसमा वाटर टेबल छ हो, अनि त्यो सँगसँगै यो सोइल र यो सोइलको प्रोपर्टी पनि फरक छ है, कि छैन? त्यो कारणले यो सोइल बीको ठ्याक्क माथितिर के हो? कोहेसनलेस छ। यो बी भन्दा इन्टरफेसको ठ्याक्क तल चाहिँ के छ त? कोहेसिभ सोइल छ कि छैन त? भनेपछि हामीले यो बी इन्टरफेसमा चाहिँ दुईवटा लेभलमा चाहिँ छुट्टा छुट्टै एनालाइसिस गर्नुपर्छ हामीले प्रेसर निकाल्दा है, जस्ट एबभ र जस्ट बिलो क्या। किनभने यो बी लेयरमा अथवा यो लेभलमा त योभन्दा माथि स्यान्डी सोइल डिपोजिट छ, योभन्दा तल क्ले सोइल छ भने यो बी डेप्थमा चाहिँ इन्टरफेसमा ठ्याक्कै यो स्यान्ड सकिने सकिने लेभलमा यहाँको एउटा लेभलमा अनि ठ्याक्कै यो बी लेभलमा क्ले सुरु हुने हुने पोइन्टमा चाहिँ दुईवटा पोइन्टमा चाहिँ छुट्टा छुट्टै एक्टिभ प्रेसर चाहिँ निकाल्नु पर्ने हुन्छ इन्टरफेसमा है दुइटाको। त्यो कारणले गर्दा हेर्नुहोस् at point B just above भनेको छ। At point B just above भनेपछि यो सोइलको प्रोपर्टी कुनै हुने हो? यो स्यान्डी सोइलकै केसमा हुने भयो कि भएन भनेपछि अब यो केसमा चाहिँ तपाईँको एक्टिभ प्रेसर तपाईँको इक्वेसन के हुने भयो फेरि एट यो पोइन्ट जस्ट एबभ भनेपछि कोहेसनलेस सोइल नै एज्युम गरेपछि यो स्यान्डी सोइलकै इन्टरफेसमा हेर्नु भने कोहेसन जेरो हुने भयो यसमा पनि फेरि हो। अनि एक्टिभ प्रेसर कोएफिसिएन्ट के पनि कति हुने भयो त यसमा फेरि एडिसनली यो माथिकै सोइलको युज गर्नुपर्ने हो। भनेपछि यो इक्वेसनमा यो ट्याक्क बीको जस्ट एबभ हेर्ने हो भने के वान टाइम्स क्युएस सरचार्जले दिने भयो हो। त्यसै गरी यति depth of soil, granular soil अथवा स्यान्डी सोइलले दिएको भर्टिकल स्ट्रेस सिग्मा भी हुन्छ, त्यसले दिएको lateral stress KA times gamma Z अथवा सिग्मा भी अथवा गामा जेड हुने भयो के वान टाइम्स है। भनेपछि यो 0.307 times 17 into 2 हुने भयो। भनेपछि यो चाहिँ कति हुने भयो? 13.508 हुने भयो। यो भनेको यो पोइन्ट भयो हेर्नुहोस् है, यो 13.5 3.07 यहाँ छ हो, टपमा 3.07 निकाल्यो नि यो पोइन्ट भयो। यहाँबाट के भयो? लिनियरली बढ्दै गयो 13.508सम्म यहाँ आयो जस्ट एबभ है, ठिक छ। अब ठ्याक्क यो पी पोइन्ट हो। अब जस्ट बिलो एज्युम गर्नु चाहिँ, जस्ट बिलो एज्युम गर्ने हो भने त अब क्लेको प्रोपर्टी आउने भयो यसमा, कोएफिसिएन्ट पनि के हुने भयो? एक्टिभ प्रेसर कोएफिसिएन्ट के टू क्लेकै आउने भयो, के टू आउने भयो कि भएन त? भनेपछि यो जस्ट बिलो फेरि डेप्थ चाहिँ के कति छ फेरि 2 मिटर है, यो बीकै लेभलमा हो इन्टरफेसमा ट्याक्क मुनि डेप्थ चाहिँ फेरि 2 मिटरमै हेरिरहेको हो भने अब यो जस्ट बिलोमा यो माथिको सोइलले ओभरबर्डन प्रेसर लोड यसलाई दिने भयो एडिसनली। अर्को सरचार्जले पनि के छ भर्टिकल प्रेसर यसमा दिइरहेछ भने यहाँ ट्याक्क मुनि यसको मुनि आउने प्रेसर भनेको ल्याटरल प्रेसर भनेको कति हुन्छ त फेरि पिए तपाईँले B2 assume गर्ने हो भने ठ्याक्क जस्ट बिलो है। अब फेरि के हुने भयो? सरचार्जले दिएको अब के टू हुने भयो यहाँ हेर्नुहोस् है, क्युएस यसको भर्टिकल स्ट्रेस छ यसमा युडिएलले यो सरचार्जले दिएको, तर अब हामीले जस्ट बिलो भनेपछि सोइलको प्रोपर्टी के भयो त? क्ले सोइलमा गयो, क्ले सोइल भनेपछि यसको एक्टिभ प्रेसर कोएफिसिएन्ट के हुने भयो? के वान होइन कि अब के टू हुने भयो। त्यसै गरी यहाँ लेभलमा यो सरचार्जले पनि त भर्टिकल स्ट्रेस दिइरहेछ भनेपछि यसले दिएको यो सरचार्जले दिएको ल्याटरल स्ट्रेस कति हुने भयो? के टू टाइम्स क्युएस आउने भयो हो। त्यसै गरी जस्ट बिलो फेरि यति सोइल ग्रानुलर सोइल छ कि छैन फेरि यो सोइल डेप्थले पनि त यसलाई भर्टिकल स्ट्रेस यसमा ओभरबर्डन माथिबाट थिचिरहेछ नि त, ओभरबर्डन प्रेसर यो लेभलमा जस्ट बिलो भनेपछि यसले दिने प्रेसर कति हुने हो? गामा एच हुने भयो। गामा एचको सट्टा तपाईँले 2 मिटर, गामा भनेको 17 छ यसको हो, डेप्थ कति छ त? 2 मिटर छ। तर अब जस्ट बिलो एज्युम गर्दा त सोइलको प्रोपर्टी तपाईँको के टू प्रेसर कोएफिसिएन्ट कति हुनु पऱ्यो? के टू हुने भयो क्या। अब फेरि क्लेको लिनु पऱ्यो नि अब फेरि ठ्याक्कै है। अनि त्यसै गरी यो जस्ट बिलो गएपछि त कोहेसिभ सोइलको नेचर यसले अब एज्युम यसले गेन गर्ने भयो भनेपछि त्यहाँ त कोहेसन पनि आउने भयो भनेपछि अब minus 2 C root under K2 हुने भयो क्या। भनेपछि यो कोहेसन इन्टरसेप्टको फर्मुला भयो हो। हामीले डिराइभ गरेको कोहेसिभ सोइलको लागि K sigma V minus 2 C root under K हो। सरचार्ज भएकोले एडिसनली क्युएस पनि जोडियो भनेपछि टोटल अब यो जस्ट बिलो भनौँ इन्टरफेसको ठ्याक्क मुनि चाहिँ एक्टिभ प्रेसर चाहिँ कति हुने रहेछ त अब 8.882, यो माथिभन्दा जस्ट एबभ भन्दा चाहिँ माथि चाहिँ के हुने भयो त? घट्यो है। त्यो के कारणले त? यो के कारणले घटेको हो? यो नेगेटिभ प्रेसर हो कि होइन? यो नेगेटिभ प्रेसर आउँछ कि होइन? कोहेसनले गर्दा आउँछ भन्यो नि हामीले है। नेगेटिभ प्रेसर टेन्सन क्र्याकको कुराहरू हामीले अगाडिको क्लासमा भन्यौँ नि, यसले गर्दा घट्यो कि घटेन त? 13.508को सट्टा अब 8.882, यो पोइन्ट चाहिँ यता आयो ठ्याक्कै भित्र 8.882, हेर्नुहोस् त 8.882 है, ठिक छ। अब यहाँ जस्ट बिलो पुग्यो है। अब ठ्याक्क सीमा जाउँ फेरि है। अब सीमा जाने हो भने हजुर के थियो?
सर।
ल ठिकै छ। अब सीमा जाउँ है। अब सी पोइन्टमा हेर्ने हो भने हेर्नुहोस् है, फेरि एनालाइसिस गर्नुहोस्। अब वाटर
बिलो पोइन्ट बीमा हुन्छ।
के भयो?
अब बेसमा जाउँ, यो रिटेनिङ वालको सबभन्दा बटममा जाउँ, सबभन्दा म्याक्सिमम प्रेसर बेसमा आउँछ भने हो। बेसमा हेर्ने हो भने अब हेर्नुहोस् है, कुन कुन लोड आइरहेको छ यसमा भर्टिकल्ली, एउटा सरचार्जको लोड पनि त आइरहेको छ नि यसमा क्यु हो। त्यसै गरी यो ग्रानुलर सोइल यति डेप्थ 2 मिटर डेप्थको ग्रानुलर सोइलको पनि भर्टिकल्ली यसलाई यहाँनिर यसलाई लोड ओभरबर्डन लोड आइरहेछ। त्यो सँगसँगै यति सोइल लोड छ कि छैन, सबमर्ज सोइल वाटर टेबल छ नि त यहाँ त 3 मिटर डेप्थमा वाटर टेबल छ भने यति सबमर्ज सोइलको वेटले पनि के गरिरहेको छ त यहाँ भर्टिकल प्रेसर जेनेरेट गरिरहेको छ। त्यो भर्टिकल प्रेसरले गर्दा यता lateral earth pressure active earth pressure generate भइरहेको छ कि छैन त, त्यो भयो। अनि एडिसनली यति वाटर टेबल जेनेरेट भयो भने यति डेप्थको वाटर टेबल पनि त पोर वाटर प्रेसर जेनेरेट गरेर यो वाललाई यतातिर पुस गरेर हुन्छ कि हुँदैन त, हुन्छ है। भनेपछि यसमा के के आयो त, चारवटा फोर्सहरू आउने भयो भने चाहिँ बेसमा एउटा यो सरचार्जले गर्दा आएको फोर्स हो युडिएलको रूपमा। अनि अर्को के छ त फेरि तपाईँको यो ओभरबर्डन प्रेसर यो ग्रानुलर सोइलले पनि भर्टिकली यसलाई लोड दिइरहेछ। अर्को यो सबमर्ज युनिट वेट अफ सोइलले पनि के गरिरहेछ, यहाँ भर्टिकल लोड दिइरहेछ यहाँ यता ल्याटरली। अनि अर्को एडिसनली वाटर टेबल यति छ भने यो वाटर टेबलले पनि त वाटर प्रेसरले पनि यता ल्याटरली यो रिटेनिङ वाललाई यतातिर पुस गरिरहेछ कि छैन त, त्यो चाहिँ पोर वाटर प्रेसर भयो है यो है। भनेदेखि अब सी पोइन्टमा एक्टिभ अर्थ प्रेसरको इक्वेसन के हुन्छ हेर्नुहोस् है। Active earth pressure at C भनेको कति हुन्छ त अब K2 times QS हुने भयो। K2 भनेपछि यो बेसमा गएपछि त क्ले सोइलकै प्रोपर्टी जाने भयो, क्ले सोइलकै प्रोपर्टी जाने हो भने सरचार्जको भर्टिकल स्ट्रेस सरचार्ज युनिफर्मली तलसम्म एक्ट हुन्छ भने चाहिँ होरिजेन्टली यसलाई ल्याटरल अर्थ प्रेसर एक्टिभ प्रेसरमा यसलाई होइन यसको इफेक्टलाई कन्सिडर गर्ने हो भने K2 times QS हुने भयो। अर्को K2 gamma dash H हुने भयो, किनभने यो सोइल त के त सबमर्ज छ कि छैन त, यो सोइल सबमर्ज छ भने यो सबमर्ज सोइल चाहिँ के गर्छ त अब यसको इफेक्टमा हामीले युनिट वेट अफ सोइल चाहिँ K2 times gamma dash H हुने भयो। एच चाहिँ कति हुने भयो यसमा 2 मिटरको लिनु पर्यो है, 2 मिटर डेप्थको। अनि त्यो सँगसँगै
3 मिटर डेप्थको होला।
एच चाहिँ 3 मिटर है, 3 मिटरको लिनु, सरी 3 मिटर है।
3 मिटर
अनि त्यो सँगसँगै यसमा यो कोहेसिभ सोइल छ कि छैन, कोहेसिभ सोइल भनेपछि एडिसनली यहाँ पनि त कोहेसन आइरहेको छ कि छैन त, यो नेगेटिभ -2 C root under K भयो हो। अनि एडिसनली यसमा के हुन्छ हेर्नुहोस् है, यहाँ मैले के भने त सी भन्ने बेसमा यो माथिको ग्रानुलर सोइलले पनि त ओभरबर्डन प्रेसर दिइरहेको छ कि छैन त यहाँ बटममा, त्यो ओभरबर्डन प्रेसर भर्टिकल प्रेसरलाई lateral earth pressure horizontal active earth प्रेसरमा यसलाई यसको इफेक्ट कन्सिडर गर्ने हो भने के आउँछ त फेरि यो स्यान्डको ओभरबर्डनको इफेक्ट पनि कन्सिडर गर्नु पऱ्यो परेन त, पऱ्यो है।
प्लस
त्यो भनेको कति हो त, युनिट वेट 70 गामा जेट हो त्यो भनेको, गामा टाइम्स 2 मिटर भयो इन्टु यहाँको K2 कति छ 0.33 है।
K2।
यो चाहिँ ओभरबर्डन
सर त्यो माथिको फर्मुलामा पनि लेख्न पर्छ होला।
एकछिन एकछिन है, के भयो के
सर यो माथि फर्मुलामा पनि प्लस K2 into gamma 1 into H पर्यो।
ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ, त्यो कुरा हामी डिस्कस गरौँ है। पहिला मेरो उसमा नै जाउँ न पहिला है, केही कन्फ्युजन भयो भने भन्नु चाहिँ यहाँ छुट्या छ। अब यो कम्पोनेन्ट चाहिँ ओभरबर्डन प्रेसर भयो, यो कोहेसनको नेगेटिभ प्रेसर भयो हो। त्यसै गरी यो चाहिँ सबमर्ज युनिट वेटको सोइलले दिएको भयो, यो चाहिँ सरचार्जले दिएको भयो। भनेपछि टोटल एक्टिभ प्रेसर चाहिँ सीमा कति आयो त 18.675 भयो हो। त्यो भनेको यो नेट भयो क्या, भनेपछि यहाँ 882बाट के भयो त 18.675 आयो है, ठिक छ। अनि त्यसमा एडिसनली पोर वाटर प्रेसर चाहिँ कति दिएको छ त गामा डब्लु एच हुन्छ कि हुँदैन त, पोर वाटर प्रेसर भनेको unit weight of water gamma W
sir, त्यो स्यान्ड ओभर बर्डन चाहिँ कसरी लु भनिदिनु न एकचोटि।
यस्तो हुन्छ। जस्तै सीमा सी लेभलमा यो सी लेभलमा प्रेसर हेर्ने हो भने त हेर्नुहोस् त, सरचार्जको पनि भर्टिकल लोड आइरहेछ भने यति ग्रानुलर स्यान्डको पनि त लोड आइरहेछ कि छैन यहाँ, त्यो ग्रानुलर भर्टिकल लोडलाई नै हामीले के गर्यौँ त होरिजेन्टल एक्टिभ प्रेसरमा यसलाई चाहिँ यसको इफेक्टलाई नै हामीले कन्सिडर गरे हो क्या। भनेपछि सी पोइन्टमा हामीले चारवटा फोर्सहरूको इफेक्ट हेऱ्यौँ क्या, के के त एउटा यो सरचार्जको क्युको इफेक्ट छ भर्टिकली आइरहेको, यो भनेको यसलाई होरिजेन्टल हामीले एक्टिभ प्रेसरको रूपमा यसलाई यसको इफेक्ट कन्सिडर गर्ने हो भने के टाइम्स क्युएस भयो। त्यसै गरी यो सोइल ग्रानुलर सोइलको पनि त लोड छ नि त ओभरबर्डन, यो डेप्थमा हेर्ने हो भने माथि तिम्रो भनौँ न यो क्ले सोइलमा माथि थुपारेपछि अभियसली के हुन्छ, यहाँ आउने प्रेसर त यो सबमर्ज सोइलमा माथि आएको प्रेसरले पनि त यसलाई एडिसनल लोड दिइरहेछ भने यसको पनि त इफेक्ट हेर्नु पऱ्यो, परै परेन। भनेपछि यहाँ आउने प्रेसर भनेको पनि यो त एउटा युनिफर्म ओभरबर्डन प्रेसरको रूपमा लिन सकिँदैन त, डेप्थ त युनिफर्म छ, यसलाई पनि युनिफर्म सरचार्जको रूपमा लिन सकिन्छ कि अथवा गामा जेट भयो। तर यसलाई होरिजेन्टल यसको इफेक्ट कन्सिडर गर्ने हो भने, होरिजेन्टल इफेक्ट कन्सिडर गर्ने हो भने चाहिँ यो लेभलमा हेर्ने भएर यो त क्ले सोइल छ भनेपछि के हो त K2 times के हुने भयो त गामा सिग्मा भी हो, त्यो भनेको यो यति डेप्थको भनौँ न गामा एच भयो, यो गामा भनेको 17 छ, यति डेप्थको मात्र छ नि त ग्रानुलर सोइल त। भनेपछि यसको यतिको लोडले, यति थिकनेसको लोडले चाहिँ यो बेसमा कति भर्टिकल स्ट्रेस दिइरहेछ, यति भयो 17 इन्टु 2 हो। अनि त्यो सँगसँगै यसको होरिजेन्टल ल्याटरल अर्थ प्रेसर यसको इफेक्ट हेर्ने हो भने चाहिँ यो चाहिँ 0.33 K2ले मल्टिप्लाई गरेको हो क्या, भनेपछि 18.675 भयो यहाँ आएको है।
त्यसले दिँदैन।
केही क्वेसन छ?
बी सर, त्यो बी पोइन्टमा त्यही अहिले भयो जिरो, यो ओभरबर्डन प्रेसर बी पोइन्टमा चाहिँ आउँदैन।
ओभरबर्डन प्रेसर भनेको यसमा आएको सोइलले दिएको प्रेसरै छ नि त भयो। यहाँ हेर न, यो के गामा एच छ नि त, हामीले पिए ठ्याक्क जस्ट एबभ हेऱ्यौँ नि। एट पोइन्ट बीमा हेर्ने हो भने बी पोइन्टमा हामीले इन्टरफेसमा हेर्ने हो भने सोइलले दिएको ओभरबर्डन प्रेसर अथवा सोइलको प्रेसरै भनेको gamma H K times gamma H हो नि त यो त, होइन? भर्टिकल प्रेसर हो नि त यो। यहाँ आएको प्रेसर भनेको यो सिम्पली ओभरबर्डन प्रेसर भनेको यसको भनौँ न डेप्थमा जति डेप्थ बढ्दै गयो त्यही अनुसार यसले भनौँ गामा एचको रेस्पेक्टमा चाहिँ यसको चाहिँ प्रेसर चाहिँ बढ्दै गइरहेको छ, सिग्मा भी चाहिँ बढ्दै गइरहेको छ। यो चाहिँ ओभरबर्डन प्रेसर भन्नुहोस् न ल यसलाई, हो कि होइन? यो लेभलमा यति डेप्थले दिएको चाहिँ के भयो त, यो लेभलमा दिएको ओभरबर्डन प्रेसर अथवा भर्टिकल स्ट्रेस भयो। यहाँ यति डेप्थ छ नि त, यो 2 मिटर यहाँ लिएको हो, यो 2 मिटर लियो। तर सीमा हेर्ने हो भने त यो त यसको थिकनेस त यहीँ, यो सोइल त यहीँ सकिसक्यो नि त। यो पनि एउटा सरचार्जकै रूपमा लिन सकिन्छ, अथवा यसले दिने प्रेसर भनेको यो लोडले दिने प्रेसर भनेको ओभरअल तपाईँको 17 इन्टु 2 यसको टोटल प्रेसर भयो हो। अनि यसलाई चाहिँ हामीले के गर्यो त, ल्याटरली यसलाई रिजल्भ गरे हो है। अनि एडिसनली यसमा अब पोर वाटर प्रेसर पनि दिएछ, पोर वाटर प्रेसर पनि जेनेरेट हुने भयो भने चाहिँ अब यसमा आउने total active pressure, total pressure force भनौँ न, प्रेसर फोर्स चाहिँ के हुने भयो त? अब वाटर प्रेसर त सिम्पली के छ त, गामा डब्लु इन्टु एच छ कि छैन? Gamma W unit of oil चाहिँ वाटर चाहिँ 10 हुन्छ, एच हाइट 3 मिटर छ भने 10 इन्टु 3 कति हुने भयो, 30 हुने भयो। अनि एच हाइट चाहिँ 3 मिटर छ भनेपछि यसको एरिया चाहिँ कति हुने भयो त, यसको हाफ अफ 30 इन्टु 3 हुने भयो। अनि त्यसै गरी अब एक्टिभ प्रेसरको यो त अब ट्रापेजोइडल पनि भन्न मिल्यो, इरेगुलर छ होइन। अब यो टोटल एक्टिभ प्रेसर फोर्स भने चाहिँ कति हुन्छ त फेरि अब यो प्रेसर डायग्रामको एरिया हुने भयो कि फेरि अब हो। अब यसलाई फेरि के गर्नुहोस्, यो 3.07बाट तलसम्म एउटा ब्रोकन लाइनले जोइन गर्नुहोस्, एउटा यो रेक्ट्याङ्गल मान्नुहोस्, अर्को यो सेकेन्ड ट्रायङ्गल मान्नुहोस् यसलाई, ठिक छ। अनि त्यसै गरी अर्को यो थर्ड रेक्ट्याङ्गल होला, यहाँ फोर्थ रेक्ट्याङ्गल आउँछ, 3-4 टुक्रामा डिभाइड गर्न सकिन्छ है यो एक्टिभ प्रेसर डायग्रामलाई चाहिँ। यसलाई ब्रेकडाउन गर्नुहोस् रेक्ट्याङ्गल ट्रायङ्गलमा कन्जिक्युटिभ है। त्यसै गरी पोर वाटर प्रेसर पनि लिनुहोस् भनेदेखि ल्याटरल प्रेसर फोर्स कति हुने भयो त हेर्नुहोस् त, P1 P2 P3 P4 भनेको यो हामीले के गर्यौँ त, यो प्रेसर डायग्रामलाई ब्रेकडाउन गरेको रेक्ट्याङ्गलमा ट्रायङ्गलमा कन्जिक्युटिभ है। अब यसको एरिया निकाल्यौँ हामीले, यो एरिया भनेको प्रेसर फोर्स हुने भयो कि भन्दा फर्स्ट एउटा रेक्ट्याङ्गल, सेकेन्ड ट्रायङ्गल छ, थर्ड फेरि रेक्ट्याङ्गल, अर्को फोर्थ ट्रायङ्गलमा टुक्रा टुक्रा गऱ्यौँ हामीले। अब यसमा मोमेन्ट आर्म लियौँ हामीले फेरि पोइन्ट अफ एप्लिकेसन निकाल्नलाई फेरि है। पोइन्ट अफ एप्लिकेसन निकाल्नलाई लिभर आर्म के गरेको छ यसमा, फेरि टपबाट ल्याएको छ कि बटमबाट, यसमा बटमबाटै ल्याएको छ हेर्नुहोस् है, 3 + 1 ल्याएको छ नि, P1 भनेको 3 + 1 भनेपछि बटमबाट ल्याएको छ लिभर आर्म है। अब मोमेन्ट यो रेक्ट्याङ्गलको फेरि हेरिरहेको छु, फर्स्ट रेक्ट्याङ्गल भनौँ न यो, जसको कोअर्डिनेट लेन्थ 3.07 छ कि छैन, यसको प्रेसर फोर्स भनेको कति हुन्छ, 3.07 इन्टु यो हाइट कति छ त, 5 छ हो। यो प्रेसर फोर्स भयो, कहाँबाट एक्ट हुन्छ यो त तपाईँको रेक्ट्याङ्गल त के हुन्छ, यसको सिजीको पाउनुहोस् है, यसमा दुईवटा टुक्रा गरेको छ, 1 चाहिँ यो माथिसम्मै ब्रेक गरेको रहेछ है, 1 माथिसम्मै हो हेर्नुहोस् त। डेप्थ कति ल्याएको छ त हेर्नुहोस् त,
सर, त्यो सेप चाहिँ त्यस्तो हो भनेर कसरी थाहा भयो?
त्यही त मैले अघि भनिरहेको छु नि, यो भ्यालुहरू प्लट गर्नुभयो नि हेर्नुहोस् त, यो भ्यालु छ नि, यो भ्यालु हामीले करेस्पोन्डिङली प्लट गर्दै गयो नि, पिएमा ए भन्ने पोइन्टमा 3.07मा प्लट गऱ्यो हो एमा, अनि बीको जस्ट एबभ कति छ यहाँ 13.508 यहाँ आयो, अनि बीकै जस्ट बिलो हो कति आयो, घट्यो नि नेगेटिभ त्यो क्वेसनले गर्दा, नेगेटिभ प्रेसरले गर्दा कति आएको छ 8.882 आएछ हो, यो लाइनमै भित्र गयो।
हजुर। हजुर।
अनि फेरि सबभन्दा बेसमा सीमा कति आएछ 18.67 यहाँ आयो। भनेपछि यसमा के गरिरहेको छ, अब यहाँबाट एउटा रेक्ट्याङ्गल ब्रेक गर्यो माथिसम्म है, यो यति 1 भन्यो यसलाई, अनि यो बाँकी ट्रायङ्गल 2 भन्यो हो। अनि फेरि यो पोइन्टबाट 882 को पोइन्टबाट फेरि अर्को रेक्ट्याङ्गल बनायो तल यो 3 मिटरको डेप्थको, अनि फेरि यो ट्रायङ्गल 4 है। भनेपछि first rectangle 2 metre depth, second triangle 2 metre depth, third rectangle 3 मिटरको डेप्थ तलको, फोर्थ रेक्ट्याङ्गल 3 meter depth, fourth triangle 3 मिटरको डेप्थ भयो। अनि अर्को एडिसनली पोर वाटर प्रेसर पनि भयो है। भनेपछि अब यसको एरिया निकाल्नुहोस्, प्रेसर फोर्स आयो हरेकको, अनि यसको सिजीबाट एक्ट हुन्छ, यिनीहरू ट्रायङ्गल हो भने 1/3बाट, रेक्ट्याङ्गल छ भने हाफबाट, यसको मिडबाट भनेपछि बेसबाट मोमेन्ट लिने हो भने के गर्नुहोस् त, फर्स्ट रेक्ट्याङ्गलको के कति हुन्छ त, फर्स्ट रेक्ट्याङ्गलको कतिबाट 3, 3 + 1, माथिको हेरिरहेको छु नि यहाँ, फर्स्ट रेक्ट्याङ्गल त यति मात्र हो नि त, भनेपछि 3 + 1 4 मिटरबाट लिभर आर्म भयो।
3 + 1।
यसको प्रेसर फोर्स चाहिँ कति हुने भयो, यसको एरिया अब 3.07 इन्टु डेप्थ हुने भयो, मोमेन्ट भनेको फोर्स इन्टु लिभर आर्म भयो। यो प्रडक्ट निकाल्नुहोस्। त्यसै गरी P1 P2 P3 सबैको निकाल्नुहोस् हो। अनि P5 पनि छ, P5 चाहिँ के हो त, पोर वाटर प्रेसरको है, यसको पनि त छ नि, पोर वाटर प्रेसरले पनि त ल्याटरली यो रिटेनिङ वाललाई पुस गरिरहेको छ नि त, यसको पनि त एरिया निकाल्नुहोस्, हाफ अफ के छ, ओर्डिनेट 30 छ इन्टु डेप्थ 3 छ, कहाँबाट एक्ट हुन्छ 1/3 अफ डेप्थ 3 होइन, यसको पनि मोमेन्ट आउने भयो। भनेपछि टोटल अब प्रेसर फोर्स भनेको कति हुने भयो, सबैको सम हुने भयो कि भएन त, ल्याटरल अर्थ प्रेसर। अब अर्थ प्रेसर मात्र भने टोटल ल्याटरल थ्रस्ट भन्नु पऱ्यो है, किनभने समेसन पिआई भनेको यसमा पोर वाटर प्रेसर पनि एड गरिरहेको छौँ नि हामीले हो। यदि एक्टिभ अर्थ प्रेसर थ्रस्ट अथवा एक्टिभ अर्थ प्रेसर फोर्स भने भए P1देखि P4सम्मको सम हुने भयो हो। अब यसमा टोटल ल्याटरल थ्रस्ट भनौँ न, टोटल ल्याटरल थ्रस्ट भने भए चाहिँ होल P1देखि P5सम्मै जोड्नु पऱ्यो कि वाटर प्रेसर पनि जोड्नु पऱ्यो भनेको। टोटल चाहिँ 103 आउँछ। अनि एक्स बार यसको रिजल्टेन्ट, यिनीहरू सबैको रिजल्टेन्ट पोइन्ट अफ एप्लिकेसन, यो बीको सीकोबाट मोमेन्ट लिने हो भने यसको यो सबैको रिजल्टेन्ट लिने हो भने मोमेन्टलाई टोटल प्रेसर फोर्सले डिभाइड गर्नुहोस्, पोइन्ट अफ एप्लिकेसन आउँछ फ्रम बेस है, 1.577 मिटर फ्रम बेस। ठिक छ, यो बुझ्नुभयो?
सर, एउटा क्वेसन थियो।
भन्नुहोस् त।
सर, जुन हामीले यो भर्टिकल प्रेसर फ्रम एबोभ लिएको छ नि, यसमा K2 किन लिएको 0.333? K1 लिँदा आउँदैन?
कुन चाहिँमा, कुन लेभलमा भन्नुहोस् त मलाई।
भन्नाले पोइन्ट बीको र पोइन्ट सीकोमा जुन स्यान्ड ओभरबर्डन भनेर अथवा भर्टिकल प्रेसर फ्रम एबोभ भनेर ल्याएको छ नि जुन माथिको सोइलको लेयरको, त्यसमा चाहिँ हाम्रो हजुर।
यस्तो हुन्छ भयो, यस्तो हुन्छ, हामीले लेभल कुन कुन पोइन्टमा हेरिरहेको छौँ, सी पोइन्टमा हेरिरहेको हो नि त, हो कि होइन? सी पोइन्ट भनेपछि यहाँ सोइलको प्रोपर्टी क्ले छ कि छैन भनेपछि अभियसली यो क्ले सोइल भनेपछि यसको प्रोपर्टी त हाम्रो के छ त, यसको एक्टिभ प्रेसर कोएफिसिएन्ट त तपाईँको 0.33 छ।
छ।
यो डेप्थमा हेर्ने हो भने यो सोइल प्रोपर्टी के छ त्यसको लिनु पर्यो। यो डेप्थमा माथि अथवा तल बीको जस्ट एबोभ छ भने यसको माथिको लिनु पर्यो, जस्ट बिलो हेर्ने भने तलको प्रोपर्टी लिनु पर्यो है।
ए।
सर, अनि गामा त अनि त्यसको तल्लोको लिनुपर्ने होइन त्यसो भए त?
कुन चाहिँमा
त्यही सी पोइन्टमा हामीले ओभरबर्डन हेऱ्यो भने त त्यो एबीको सोइलले दिने प्रेसर भयो नि त तल भनेपछि त्यहाँ त के पनि त्यही सोइलको हुनुपर्ने होइन?
यस्तो हुन्छ। अब हामीले अहिलेलाई के एज्युम गरौँ भने सी पोइन्टमा आइरहेको ल्याटरल प्रेसर भनेको यति सोइलको जुन छ नि ओभरबर्डन, यो सोइलको युनिट वेट जति हुन्छ त्यो डिपेन्डेन्ट हुन्छ नि त यहाँ आउने प्रेसर पनि। हामीले छुट्टा छुट्टै एनालाइसिस गरेर आएको छौँ कि अहिले। यति सोइलले दिने प्रेसर यहाँ आउने भनेको त यो यदि तपाईँले धेरै कम्प्याक्ट गर्नुहोस् होइन, यति अहिले तलको नहेर्नुहोस्, यो ग्रानुलर सोइललाई धेरै कम्प्याक्ट गर्नुहोस् गामा बढ्छ हो कि युनिट वेट बढ्छ भनेपछि अभियसली यसमा आउने इफेक्ट पनि के हुन्छ त, बढ्छ कि बढ्दैन। तर यो डेप्थसँग डिपेन्डेन्ट छैन कि यो आफ्नै कम्प्याक्टेड थिकनेससँग मात्र डिपेन्डेन्ट हुन्छ नि त। भनेदेखि यो ओभरबर्डन सानो ओभरबर्डन लिँदा चाहिँ तपाईँको युनिट वेट भनेको यसको प्रोपर्टीसँग डिपेन्डेन्ट हुन्छ मात्र भन्न खोजेको हो क्या होइन। जस्तै अब यसमा धेरै हेभी चाहिँ सोइल मेटेरियल लिनुहोस् अथवा धेरै कम्प्याक्टेड सोइल मेटेरियल लिनु भने गामा बढ्ने भयो, त्यही अनुसार चाहिँ यो गामाको भ्यालु बढ्ला, अथवा यो अलि लुज लिनुभयो भने गामाको भ्यालु नि घट्छ होइन। तर हामीले हेर्ने एनालाइसिस गरेको अहिलेलाई डेप्थ के हो त, यो लेभलमा हो नि त। त्यसले गर्दा यो कम्प्याक्टेड प्रोपर्टी के छ त यसको होइन, भर्टिकल स्ट्रेस यहाँ टोटल ओभरबर्डन प्रेसर भनेको यसको भनौँ न यो गामा छ यसको युनिट वेट, त्यसै गरी डेप्थ कति छ योसँग डिपेन्डेन्ट हुन्छ नि त। यसले तल दिने इफेक्ट त जति डेप्थ बढ्दै गयो त्यही अनुसार ओभरबर्डन प्रेसर पनि यसले यो सोइलले दिने ओभरबर्डन प्रेसर पनि बढ्न सक्छ है, त्यो कुरा पनि याद राख्नुहोस्। अब नेक्स्ट केसमा जाउँ है। अब अहिले जुन हामीले दुई तिनवटा लेयरहरू हेऱ्यौँ नि हामीले है, दुईवटा लेयर भनौँ न हेरे जस्तै। अब यसमा पनि अब तपाईँले active earth pressure line of action मैले एउटा टिपिकल एउटा होइन तिनवटा चारवटा थिकनेस भएको सोइल मेटेरियल चाहिँ युज गरेको छु। यसमा एडिसनली के छ त सरचार्ज पनि छ, त्यो सरचार्ज पनि कन्सिडर गरेर तपाईँको चारवटा थिकनेस भनौँ न। फर्स्टमा कोहेसन 0 छ, ग्रेनुलर सोइल भयो, स्यान्डी सोइल होइन, कोहेसनलेस सोइल भयो। त्यसरी कोहेसन छ हेर्नुहोस् त, कोहेसन 7.5 छ फर्स्ट सेकेन्ड लेयरमा कोहेसन छ, थर्डमा पनि कोहेसन छ। त्यसै गरी वाटर टेबल पनि छ है, वाटर टेबल पनि छ। यो चाहिँ एउटा टिपिकल एउटा इक्जाम्पल हामीले हेर्न गइरहेछौँ है। यसमा के छ, सबै छ हेर्नुहोस् है। तलको यो वाटर टेबलभन्दा मुनि सबै कोहेसिभ सोइल छ, तर कोहेसिभ सोइल भयो भने यिनीहरूको प्रोपर्टी फरक फरक छ हेर्नुहोस् है। गामा पनि फरक फरक छ, त्यसै गरी फाइको भ्यालु पनि फरक फरक छ हेर्नुहोस् है। अनि त्यसरी कोहेसनको भ्यालु पनि फरक फरक छ। अनि यो सीको भ्यालु, फर्स्ट लेयर चाहिँ सीको भ्यालु 0 भनेपछि यो स्यान्डी सोइल भनौँ, कोहेसनलेस सोइल भयो है। अब यसमा पनि तपाईँको अर्थ प्रेसर र लाइन अफ एक्सन निकाल भनिरहेको छ। अब यसमा पनि गर्ने तरिका त्यही हो, अघि हामीले जसरी गऱ्यौँ नि है माथिको इक्जाम्पलमा।
सर,
हजुर
यो दुईजनाले कोस्ट बनाइदिनु न, पार्टिसिपेन्टहरूको होल्डमै बसेको।
एकैछिन है, खोइ त कोही छैन त, वेटिङमा त छैन त,
भर्खर मलाई मेसेज आइरहेको थियो, वेटिङमै छु भनेर।
छैन यहाँ वेटिङमा छैन, खोइ त देखाइरहेको छैन पार्टिसिपेन्ट यहाँ त छैन त, नत्र मलाई मेसेज आउँछ यहाँ है।
हुन्छ।
ल अब यो इक्जाम्पल हेरौँ है। अब यसमा चाहिँ अब यही केस भयो होइन। अब यसमा पनि हामीले के गर्नु पऱ्यो त, सबै कोएफिसिएन्ट निकाल्नुहोस् है। अब हरेक लेयरको के छ त हेर्नुहोस् त, अब फाइको भ्यालु फरक फरक भएपछि अभियसली के छ त, कोएफिसिएन्ट पनि फरक फरक हुने भयो हेर्नुहोस् है, निकाल्नुहोस्। त्यसै गरी के गर्नुहोस्, अब हरेक लेयरको टप र बटम इन्टरफेस जहाँ जहाँ छ माथि र तल है। बीमा पनि के गर्नुहोस्, माथि र तल, सीमा पनि माथि र तल, डीमा पनि माथि र तल, ईमा चाहिँ के हुन्छ, बेसमा आउँछ कि आउँदैन ठ्याक्क बटममा है। त्यसरी नै यो प्रेसरहरू निकाल्दै जानुहोस् क्या है, निकाल्दै जानुहोस् है। अब यसको प्रेसर डायग्राम चाहिँ यस्तो आउँछ है। यो चाहिँ तपाईँको एक्टिभ प्रेसर डायग्राम आउँछ है। कोअर्डिनेटहरू भ्यालु पनि निकाल्न सकिन्छ यहाँ। अनि एडिसनली हेर्नुहोस् वाटर टेबल कहाँनिर छ, यो लेभलमा छ कि छैन, 1.8 मिटर तल छ भने अभियसली यसको वाटर प्रेसर पनि बढ्दै जान्छ यसमा होइन, करेस्पोन्डिङ लिनियरली यो भ्यालु बढ्दै जान्छ। वाटर प्रेसर त इरेगुलर हुँदैन, यो स्ट्रेटै हुन्छ, यो चाहिँ कुरा ख्याल राख्नुहोस् है। किनभने जति डेप्थ तल माथि भयो भने डेप्थ फरक फरक भएकोले चाहिँ प्रेसर चाहिँ यहाँ जति यो युनिफर्म छैन नि, यहाँ हेर्नुहोस् त 2.7, 2.4, 1.5 डेप्थ युनिफर्म नभएकोले चाहिँ अलिकति यो वाटर प्रेसरको डायग्राम चाहिँ पोर वाटर प्रेसर चाहिँ अलिकति इरेगुलर देखिया हो है। पोर वाटर प्रेसर पनि यसरी नै सेपरेटली निकाल्न सकिन्छ है। अब यसमा पनि के गर्नुहोस् त, सबैको रिजल्ट्यान्ट निकाल्नुहोस्, एक्टिभ प्रेसर फोर्स निकाल्नुहोस् हो, पोर वाटर प्रेसरको पनि टोटल प्रेसर फोर्स निकाल्नुहोस् है। अब यसमा के भनेको छ, एक्टिभ अर्थ प्रेसर निकाल भनेको छ। अब एक्टिभ अर्थ प्रेसरमा तपाईँले पोर वाटर प्रेसर पनि जोडेर निकाल्नु पर्ने समस्या छैन। यसमा टोटल एक्टिभ प्रेसर निकालिरहेको छ है, थ्रस्ट भनिरहेको छ है यसमा चाहिँ। अब त्यही भएर पोर वाटर प्रेसर पनि जोड्नु पऱ्यो भने टोटल थ्रस्ट भयो। एक्टिभ प्रेसर मात्र भयो भने चाहिँ यो यसको इफेक्ट ननिकाल्ने, यसको मात्र एरिया निकाल्ने के है। टोटल एक्टिभ प्रेसर फोर्स भन्यो भने थ्रस्ट यति यसको मात्र एरिया निकाल्नु पऱ्यो, अथवा टोटल ल्याटरल थ्रस्ट भन्यो भने चाहिँ फेरि पोर वाटर प्रेसर पनि जोड्नु पऱ्यो। यो दुइटा कुरा छ। अब यसमा टोटल ल्याटरल थ्रस्टै निकालिरहेको छु मैले, वाटर प्रेसर पनि जोडेर सबै है। यही केसबाट तपाईँले अब यसको पोइन्ट अफ एप्लिकेसन पनि निकाल्न सकिन्छ, त्यही रेस्पेक्टबाट चाहिँ निकाल्न सकिने भयो है। यो पनि भयो। एकजना वेटिङमा रहेछ पवन डोम्रे है, ल ठिकै छ। हेर्नुहोस् है,
सर एउटा क्वेसन थियो
भन्नुहोस् त।
सर, त्यो अघि प्रिभियस क्वेसनमा थियो नि, एट पोइन्ट सी लिएको थियो नि सर, एकचोटि त्यो स्लाइड चाहिँ एकचोटि देखाइदिनु न।
यही हो।
योभन्दा अगाडिको वाला त्यो फर्स्टको हामीले त्यो गरेको थियौँ नि, यो स्लाइडमा होइन सर, त्यो गामा ड्यास भनेको चाहिँ त्यो हाम्रो ठ्याक्क त्यो चेन्ज भएको वाला डेन्सिटी हो sir, unit weight sorry.
Gamma dash कुन चाहिँ सेकेन्डमा भन्नुभयो?
त्यो हामी उयो यो के अरे एउटा क्ले र एउटा स्यान्डमा गरेको वाला क्वेसन छ नि, दुईवटा सोइल आएको थियो, Third one.
यो होला। Gamma dash भनेको सेचुरेटेड त्यही त, गामा सोइल र यसको दुइटाको डिफ्रेन्स लिएको, सबमर्ज युनिट वेट लिँदा यो जुन छ नि यो सबमर्ज वाटर टेबल त यहाँ छ नि त होइन, यसको सबमर्ज युनिट वेट लिएको भयो क्या।
यसमा
यो भनेको तपाईँको gamma dash saturated minus gamma W भयो। अनि गामा सेचुरेटेडको केसमा चाहिँ हामीले यो जति अहिले गामा छ त्यही एज्युम गरिरहेको छौँ, टोटल युनिट वेटै एज्युम गरिरहेको छौँ यसलाई। अनि गामा डब्लु त 10 छ होइन, भनेपछि तपाईँको गामा 20 माइनस 10 भनेको कति हुने, 10 नै हुने भयो यसमा है।
अनि हाइट चाहिँ 3 लिएको सर।
यति डेप्थको भयो नि त, यति सोइलको छुट्टै ल्यायो भने त फेरि होइन। त्यही भनिरहेको छु नि सी पोइन्टमा हेर्नुहोस् है, यो सरचार्जले दिएको इफेक्ट यो भयो हो, त्यसै गरी यो माथिको यो ओभरबर्डनले दिएको यो भयो सानो ओभरबर्डन। त्यसै गरी यो पनि त सबमर्ज छ कि छैन, यसमा वाटर टेबल भएपछि सबमर्ज युनिट वेटले दिने यसको ल्याटरल अर्थ प्रेसर चाहिँ यो भयो क्या, K 2 times gamma dash H भयो, किनभने यति डेप्थको हो नि त अहिले त, सेपरेटली छुट्टै लेयरको ल्यायो भयो नि त। अनि त्यसै गरी यो त कोहेसनको भइहाल्यो है। ठिक छ, बुझ्नुभयो है?
Thank you.
अब यो भइहाल्यो होइन। अब अर्को एउटा यसमा स्यान्डी क्लेमा अघिको केसमा हेर्नुहोस् है, यो अगाडिको केसेसहरूमा चाहिँ सोइल प्रपर्टी नै फरक फरक छ, डिफ्रेन्ट लेयरको हेरिरहेको छौँ हामीले होइन, हो यो छुट्टा छुट्टै लेयरहरू हेरिरहेको छौँ। अब एउटा अर्को एउटा न्युमेरिकल हेरौँ त, एउटै सोइल प्रपर्टी छ है। अब यो सिट पाइल हेर्नु, रिटेनिङ वालै एज्युम गर्नुहोस्। अब माथि सरचार्ज छ होइन, माथि सरचार्ज छ, स्यान्डै छ माथिसम्म पनि है, पुरै स्यान्डै हो। तर यसमा के भयो त, वाटर टेबल चाहिँ 7 मिटर होइन हाइटसम्म रहेछ भनौँ न, ग्राउन्ड लेभलबाट 3 मिटर रहेछ तल है। अघिको केस र यो केस के फरक छ हेर्नुहोस् है। अघिको केसहरूमा यहाँ यो सोइल प्रपर्टी लेयर लेयरै फरक फरक थियो होइन, वाटर टेबल सर्टेन डेप्थमा थियो भने यो केसमा चाहिँ एउटै सोइल प्रपर्टी छ, यति मात्र हो कि वाटर टेबल चाहिँ राइज भयो अरे, अब राइज हुनसक्छ नि त होइन। जस्तै बर्खामा अब तपाईँको रिटेनिङ वालमा रिटेन गरेको सोइल मासमा वाटर टेबल राइज हुनसक्छ नि त, त्यो चाहिँ वाटर टेबल चाहिँ राइज भयो अरे यति डेप्थमा भनौँ न, 7 मिटर माथि राइज भयो अरे भनौँ न। अब यसमा माथितिर सोइल थुपारिएको छ क्युको फर्ममा 1.4 kilonewton per meter square भनौँ न दिएको छ भने अब यसमा एडिसनली तपाईँको गामा चाहिँ डाइरेक्टली दिएको छैन युनिट वेट अफ सोइल हो, यसमा जी र स्पेसिफिक ग्राभिटी र तपाईँको भोइड रेसियोको रेस्पेक्टमा दिएको छ है, अनि फाइ चाहिँ दिएको छ तपाईँलाई फेरि है। अब इन्डाइरेक्टली तपाईँको गामा निकाल भनेर खोज्या हो होइन, स्पेसिफिक ग्राभिटी र भोइड रेसियोको रेसियोबाट तपाईँले अब गामा निकाल्न सक्नुहुन्छ, सेचुरेटेड र ड्राई दुइटै निकाल्न सकिन्छ। अनि त्यो सँगसँगै तपाईँको अब फाइ दिएपछि तपाईँको एक्टिभ प्रेसर कोएफिसिएन्ट पनि निकाल्न सकिने भयो हो। भनेपछि हेर्नुहोस् त अब यसमा एउटै प्रोपर्टी छ सोइल, नझुकिनुहोस् है। अब फेरि यसमा यो माथिको लेयर छुट्टै सोइल प्रोपर्टी, यो तलको सेपरेट भएको भए यसमा पनि इन्टरफेसमा माथि र तल टप र बटम छुट्टा छुट्टै एनालाइसिस गर्नु पर्थ्यो। तर यसमा त के छ, यो स्यान्ड पुरै माथिसम्म हो, खालि यति मात्र हो कि वाटर टेबल चाहिँ 7 मिटर माथि राखेको भयो, एउटै सोइल प्रपर्टी हो है। भनेपछि यसमा के गर्नु पर्यो त, अब यो बी लेभलमा चाहिँ टप बटम परेन, बी डाइरेक्ट लेभल एउटै मात्रै लेभलको एक्टिभ प्रेसर निकाले पुग्यो है, नझुकिनुहोस् है। जस्तै अब लेभल एमा हेर्नुहोस् है, लेभल एमा हेर्नु भने सिग्मा भी हेर्नुहोस् त, सिग्मा भी भनेको तपाईँको यो ए भन्ने लेभल ग्राउन्ड लेभलमा छ कि छैन? ग्राउन्ड लेभलमा त भर्टिकल स्ट्रेस भनेको कति हुन्छ, जति सोइलले दिएको ओभरबर्डन गामा जेड हुन्छ, जेडको भ्यालु त 0 छ भने गामा जेड 0 हुने भयो प्लस सरचार्ज क्यू हुने भयो हो। भनेपछि यसमा खालि बाँकी के हुने भयो त, सिम्पली सिग्मा भी केले मात्र आउने त, सरचार्जले आएको क्यू मात्र हुने भयो क्या। भनेपछि ए लेभलमा आएको एक्टिभ प्रेसर भनेको कति हुने भयो त फेरि के टाइम्स, अब यसमा कोहेसनको भ्यालु दिएको छैन होइन चाहिँ, सी दिए भए कोहेसिभ सोइल एज्युम गर्न सकिन्थ्यो, कोहेसनको भ्यालु दिएको छैन, त्यो कारणले हामीले के एज्युम गर्न सक्छौँ त, यसलाई कोहेसनलेस सोइल एज्युम गर्नुहोस्, यो इक्वेसनमा 0 हुने भयो। भनेपछि simply active pressure coefficient PA भनेको हो K times gamma Z plus Q हुन्थ्यो। अब गामा जेड चाहिँ 0 हुने भयो, गामा के टाइम्स क्यू हुने भयो क्या। भनेपछि के 0.33 1.4 भयो, यसलाई 0.466 आयो। भनेपछि सर्फेसमा चाहिँ यो टप सर्फेसमा चाहिँ यहाँ एक्टिभ प्रेसर चाहिँ 0.466 आयो है हो। अब वाटर टेबलको डेप्थमा हेरौँ, वाटर टेबलको डेप्थमा एट लेभल बी हेरौँ है। अब फेरि पनि भनिरहेको छु, अब यो लेभलमा जस्ट एबभ र जस्ट बिलो किन पर्दैन त, किनभने यो वाटर टेबल मुनि पनि स्यान्डै हो, माथि पनि स्यान्डै हो, त्यही भएर एउटै लेभलमा मात्रै लिए पुग्यो। एउटै मेटेरियल छ भने जस्ट एबभ र जस्ट बिलो इन्टरफेसमा छुट्टा छुट्टै एनालाइसिस गर्नु परेन। त्यो कारणले लेभल बीमा हेर्ने हो भने लेभल बीमा भर्टिकल स्ट्रेस हेर्नुहोस् त। अब भर्टिकल स्ट्रेस भनेको एउटा यो सरचार्जले दिएको युनिफर्म डेड लोड भयो, अर्को यो यो डेप्थमा माथि ओभरबर्डन छ कि छैन सोइल ओभरबर्डन, त्यो सोइल ओभरबर्डनले दिएको प्रेसर चाहिँ कति हुने भयो, गामा जेड हुने भयो यसमा चाहिँ। भनेपछि यहाँ बी लेभलमा भर्टिकल स्ट्रेस भनेको कति हुन्छ, सिग्मा भी भनेको क्यू प्लस गामा जेड हुने भयो, क्यू 1.4 छ। त्यसरी गामा यो सोइलको युनिट वेट कति आएको छ, ड्राई युनिट वेट ड्राई छ है, फेरि यहाँ याद राख्नुहोस्, ड्राई युनिट वेट 16.06 आएको छ। अनि इन्टु एच भनेको कति छ, यतिको ओभरबर्डन भनेको डेप्थ त 3 छ, 49.58 भयो। भनेपछि यो बीमा है, बीमा चाहिँ 49.58, सरी यो चाहिँ भर्टिकल स्ट्रेस हो है। फेरि भर्टिकल स्ट्रेस 49.58 आयो, हामीलाई चाहिने त के हो त, एक्टिभ अर्थ प्रेसर पिए हो नि यहाँ, भनेपछि यसलाई केएले मल्टिप्लाई गर्नुहोस् होइन, भर्टिकल प्रेसरलाई केएले मल्टिप्लाई गर्नुहोस्, केए टाइम्स सिग्मा भी हुने भयो। भनेपछि 0.33 49.5 भने 16.51 यो पोइन्टको ल्याटरल अर्थ प्रेसर आयो बीको। भनेपछि 0.466बाट यो बढ्दै गएर यो बी पोइन्टमा 16.51 सम्म म्याक्सिमम पुग्यो है। अब सीमा जाउँ, सीमा जाँदाखेरि कति हुन्छ अब फेरि हेर्नुहोस् त, अब सीमा एडिसनली के के लोड आउने भयो हेर्नुहोस् है। एउटा यो सरचार्जको लोड हो युडिएलको रूपमा क्यू भर्टिकल स्ट्रेस, अर्को यो सोइल ओभरबर्डन ड्राई स्यान्डको सोइल ओभरबर्डन प्रेसर, अर्को यो वेट स्यान्ड सबमर्ज स्यान्डको सोइल ओभरबर्डन, अनि अर्को फेरि वाटर टेबल यहाँ छ भने यति डेप्थको 7 मिटर डेप्थको पोर वाटर प्रेसर पनि त आउँछ नि, ल्याटरल अर्थ प्रेसर। भनेपछि चारवटा लोडहरूको यसको ल्याटरल अर्थ प्रेसर चाहिँ यहाँ इफेक्ट आउने भयो कि। भनेपछि यसमा हेर्नुहोस् त फेरि लेभल सीमा हेर्नु भने Q plus gamma D Z1, यो चाहिँ सोइल ओभरबर्डन भयो माथिको हो, गामा डी Z1 भनेको माथिको हो कि होइन, भर्टिकल स्ट्रेस हेरेर आएको छु है। Gamma D dry weight Z1 भनेको 3 मिटर भयो, यो भयो, यो सोइल ओभरबर्डनको भयो, gamma D dry weight into Z1। त्यसै गरी gamma dash Z2 vertical stress है, फेरि पनि भनिरहेको छु भर्टिकल स्ट्रेस निकाल्दाखेरि यो पोइन्टमा भर्टिकल स्ट्रेस भनेको ओभरअल यसको फेरि यति डेप्थको कति छ त, फेरि यो सबमर्ज स्यान्डको पनि त युनिट वेट गामा ड्यास छ, गामा ड्यास इन्टु Z2 हुने भयो हो, त्यो भनेको गामा ड्यास Z2 हुने भयो। अनि त्यसरी कोहेसन हामीले कोहेसनलेस मानिरहेको छौँ, 0 भयो। अनि एडिसनली यसमा एक्टिभ भर्टिकल स्ट्रेस चाहिँ यति भयो हो, त्यो सँगसँगै यसलाई चाहिँ तपाईँले एक्टिभ प्रेसर निकाल्ने हो भने फर्दर तपाईँको यसलाई केएले मल्टिप्लाई गर्नुहोस् टाइम्स 38.82 आउनु भनेपछि यहाँको 39.82 चाहिँ सीमा आएको active earth pressure, maximum active earth pressure आउने हो। अनि एडिसनली यसमा यति वाटर टेबलले फेरि के गर्छ त, पोर वाटर प्रेसर जेनेरेट गर्छ यो हो। यो ओर्डिनेट चाहिँ कति हुने भयो त, gamma W unit weight of water कति हुन्छ त, 10 kilonewton per meter cube हुन्छ, गामा डब्लु इन्टु एच हुन्छ कि हुँदैन त, भनेपछि गामा डब्लु 10 इन्टु 7 भनेको 70 हुने भयो अर्नेट है। यो पोर वाटर प्रेसर यसमा अब यहाँ एड गरेको छ हामीले, यहाँ हेर्नुहोस् है, resultant pressure force per meter. अब यहाँ पनि फेरि हेर्नुहोस् है, अब रिजल्टेन्ट प्रेसर फोर्स भन्यो भने अब पोर वाटर प्रेसर पनि जोड्नुहोस्, यो पोर वाटर प्रेसर हो लास्टको एक्सप्रेसन, एरिया अफ ट्रायङ्गल हो कि होइन, 70, यो ओर्डिनेटको 70 छ हो, यसको एरिया भनेको कति हुन्छ त, हाफ अफ 70 इन्टु यो डेप्थ कति हुने भयो, 7 मिटर छ कि छैन त, यो जोडिया छ लास्टमा। अरू भनेको त के हो त, यो माथिको यो रेक्ट्याङ्गल, यो ट्रायङ्गल, त्यसै गरी यो रेक्ट्याङ्गल, यो ट्रायङ्गलको सबैको एरिया भनेको प्रेसर फोर्स यो निकालेको है, ठिक छ। टोटल रिजल्टेन्ट फोर्स भनेको पोर वाटर प्रेसर पनि जोड्नुहोस् पर मिटरमा आउने भयो है। प्रेसर फोर्स अब पोइन्ट अफ एप्लिकेसन फेरि के गर्नुहोस् त, अब सबैको इफेक्ट तपाईँको मोमेन्ट एबाउट बेसमा लिनुहोस्, सीको एबाउटमा लिनुहोस्, यो सबै रेक्ट्याङ्गलको सिजीबाट एक्ट हुन्छ यसको फोर्स, यसको सबैको मोमेन्ट एबाउट यो सीबाट लिनुभयो, पोर वाटर प्रेसरको पनि सीको एबाउटमा लिनुभयो भने पोइन्ट अफ एप्लिकेसन कति आयो त, 2.93 फ्रम बेस आउने भयो है, 2.93 फ्रम बेस है, ठिक छ है। यो चाहिँ अब एउटै सोइल छ, वाटर टेबल तलमाथि राइज अथवा फल भयो त्यो केसमा हेरिरहेको छौँ है। अब यो सेपरेटली अलिकति तपाईँहरू पनि हेर्नु होला। अब म अर्को यो स्टेबिलिटीमै जान्छु है, हेर्नुहोस् है। अब इन्क्लाइन ब्याकफिल छ, एउटा 8 मिटर हाइटको इन्क्लाइन ब्याकफिल छ, यो चाहिँ पछि डिस्कस गरौँ एकछिन, तपाईँहरू पनि सरसरी हेर्नु, अलिकति टाइम लिमिटेसन भएको हिसाबले म डाइरेक्टली यो उसमा जम्प गरेँ है। यो एउटा मेसिनरी रिटेनिङ वाल एज्युम गरेँ, check the stability of retaining wall using suitable theory भनिरहेको छ। The unit weight of masonry, अब मेसिनरीको रिटेनिङ वाल एउटा दिएको छ है, जसको युनिट वेट चाहिँ 23.4 kilonewton per meter cube छ। अनि soil at the front and back of the soil is wall is the same रे। अब यो रिटेन गर्नुपर्ने हाइट 5 मिटर छ यो सोइल, र योभन्दा अगाडि पनि 0.8 मिटर अगाडि हेर्नुहोस् है, यहाँ अगाडि पनि सोइल पुर्याएको छ भनेपछि यो सोइलको प्रपर्टी र यो सोइलको प्रपर्टी एउटै छ, एउटै खाले छ। अब हेर्नुहोस् त, अभियसली जति जुन डेप्थमा रिटेन गर्नुपर्ने हो त्यो डेप्थमा हाई तपाईँले ब्याकफिल सोइल रिटेन गर्न खोज्नु भने यसले दिएको ल्याटरल अर्थ प्रेसरले गर्दा यो रिटेनिङ वाल यतातिर मुभ हुन खोज्छ, होइन? अब के हुन्छ त, यहाँनिर यदि 0.8 मिटर डेप्थमा तपाईँको सोइल तपाईँले थुपार्नु भएको छ होइन, भएको छ भने यो ल्याटरल अर्थ प्रेसरले गर्दा यहाँको सोइल एक्सपान्ड हुन खोज्छ हो, एक्टिभ स्टेट यहाँ पुग्यो। तर यो त यता मुभ हुन खोज्दा त यो सोइलले फेरि यतातिर उल्टो धकेलिरहेको हुन्छ भने चाहिँ रेजिस्ट गरेर हुन्छ नि त। यो सोइल त कम्प्रेसनमा जाने भयो कि भएन, यो यतातिर मुभ हुँदा त यो सोइल त कम्प्रेस हुने भयो भने चाहिँ यहाँ प्यासिभ प्रेसर चाहिँ जेनेरेट हुने भयो क्या अगाडि। यहाँ चाहिँ एक्टिभ प्रेसर हो, यति डेप्थले गर्दा चाहिँ यता चाहिँ प्यासिभ प्रेसर के जेनेरेट हुने भयो है। अब यसमा भनेको छ and back of the wall is same भनेर safe bearing capacity of soil चाहिँ दिएको छ 150 kilonewton per meter square भनेपछि यो सोइल छ कि छैन, डिबी जुन उसमा अडिया छ नि रिटेनिङ वाल, यो रिटेनिङ वाल यो बेस सोइल जुन तलतिर जुन अडिया छ त्यसको बेरिङ क्यापासिटी चाहिँ कति दिएको छ, 150 kilonewton per meter square दिएको छ। Factor of safety against overturning sliding bearing निकालो भने चाहिँ taking 50% of passive resistance is mobilize भनेको छ। यो प्यासिभ रेजिस्टेन्सको जति यहाँ रेजिस्टेन्स फोर्स आउँछ त्यसको 50% कन्सिडर गरेर, एफए कन्सिडर गरेर चाहिँ यो रिटेनिङ वालको फ्याक्टर अफ सेफ्टी निकालो भनेको छ बेरिङमा, ओभरटर्निङ, स्लाइडिङ सबैमा है। अनि यसमा सोइल प्रोपर्टी दिएको छ। यो सोइलको प्रोपर्टी कोहेसनलेस स्यान्डी सोइल एज्युम गर्नुहोस्, सीको भ्यालु 0 हुने भयो, गामा दिएको छ 20 kilonewton per meter cube, phi दिएको छ 32 है, सोइलको युनिट वेट दिएको छ। अनि सरचार्ज पनि छ भने चाहिँ क्युबको सरचार्ज पनि दिएको छ एडिसनल है। Soil mass in front of AB is active state and CD is in passive state. फेरि पनि भनिरहेको छु, एबीमा चाहिँ यो सोइल चाहिँ एक्टिभ स्टेटमा हुन्छ किनभने यो सोइल यतातिर पुस गरिरहेको चाहिँ यहाँको सोइल मास चाहिँ एक्सपान्ड हुन खोज्छ, यो एक्टिभ स्टेट हो। अनि यो सिडीको जुन सोइल छ यहाँ अगाडि यो चाहिँ प्यासिभ स्टेटमा हुन्छ है। अब हेर्नुहोस् त, अब त्यही अनुसार एक्टिभ प्यासिभ कोफिसियन्ट निकाल्नुहोस्। फाइ दिएको छ 32 भनेपछि एक्टिभ प्रेसर कोफिसियन्ट निकाल्नुहोस्, 1 minus sine phi 1 plus sine phi 0.307 भयो। प्यासिभ प्रेसर कोफिसियन्ट कति हुने फेरि एउटै सोइल प्रोपर्टी दिएको छ नि अगाडि र पछाडिको, 1 plus sine phi 1 minus sine phi, यो भनेको जेनरली इन्भर्स रिलेसनसिप हुन्छ एक्टिभ र प्यासिभको, एउटै सोइल प्रोपर्टीको तपाईँले चेक गर्नु भने एक्टिभ प्रेसर कोफिसियन्ट र प्यासिभ प्रेसर कोफिसियन्ट, यो हामीले अगाडिको डेरिभेसनहरू पनि हेरिसक्यौँ नि होइन। केपी भनेको 1 बाई के हुन्छ अथवा 1 plus sine phi 1 minus sine phi हो, 3.257 भयो है। अब यसमा पहिला फर्स्ट स्टेपमा के गर्नु पऱ्यो त भन्दाखेरि हामीले पहिला होरिजेन्टल फोर्स कति आउँछ त त्यो निकाल्नु पऱ्यो। हेर्नुहोस् है, यो मेसनरी रिटेनिङ वालमा होरिजेन्टल फोर्स भनेको एउटा एक्टिभ प्रेसर यतातिर आइरहेछ हो, यसले गर्दा यो रिटेनिङ वाललाई यता स्लाइड गर्न खोजिरहेछ, यसलाई लडाउन खोजिरहेछ, यसलाई के गरिरहेछ, यो पोइन्टको बारेमा यसलाई धसाउन खोजिरहेछ होइन, बेरिङ फेलियर। अनि अर्को यसले दिएको एक्टिभ प्रेसर यतातिर जुन फोर्स दिइरहेछ यो अगाडि यति 0.8 डेप्थको सोइलले गर्दा पनि यसलाई अपोजिट डिरेक्सनमा के गरिरहेछ, पुस गरिरहेछ नि यहाँ, यो सोइल कम्प्रेसनमा भएकोले यहाँ चाहिँ के भन्दा प्यासिभ प्रेसर जेनेरेट हो अपोजिट डिरेक्सनमा है। भनेपछि हामीले यहाँ छुट्टा छुट्टै एक्टिभ प्रेसर र प्यासिभ प्रेसर छुट्टा छुट्टै निकाल्नु पऱ्यो। अनि हामीलाई क्वेसनमा भनेको छ यो एक्टिभ प्रेसर प्यासिभ प्रेसर जुन छ नि अगाडि त्यो चाहिँ 50% मात्र कन्सिडर गरौँ भनिरहेको छ क्या, यहाँ मोबिलाइज भएको आएको है। भन्ने एक्टिभ केसमा हेरौँ, एक्टिभ प्रेसरको केसमा लेभल दुईवटा लेभलमा हेरौँ, एउटा ए लेभलमा हेरौँ एकचोटि, अर्को बी लेभलमा हेरौँ है। अब ए लेभलमा हेर्नुहोस्, क्यू दिएको छ, जेडको भ्यालु 0 छ, सिम्पली यहाँ एक्टिभ प्रेसर यहाँको भर्टिकल स्ट्रेस कति हुन्छ, सिग्मा भी भनेको त क्यू प्लस गामा जेड मात्र हुन्छ, गामा जेडको भ्यालु 0 छ भने चाहिँ सिम्पली भर्टिकल स्ट्रेस क्यू मात्र हुने भयो, भर्टिकल स्ट्रेस क्यू मात्र हुने भयो है, 10 किलोन्युटन पर मिटर स्क्वायर। भनेपछि एमा अब यो पोइन्ट एमा एक्टिभ प्रेसर भनेको कति हुन्छ, के टाइम्स क्यू हुने भयो हो, त्यो भनेको 3.07 भयो। प्रेसर डायग्राममा यो कोअर्डिनेटमा आयो 3.07 है, एमा 3.07 आयो। अब बीमा जाउँ, बेसमा है, बी बेसमा हेर्ने हो भने हेर्नुहोस् कति डेप्थ छ, यो 5 मिटर डेप्थ छ। 5 मिटर डेप्थमा अब इफेक्टिभ भर्टिकल स्ट्रेस यहाँ बीमा कति हुन्छ त? अब हेर्नुहोस् त, एउटा यो ओभरबर्डन सरचार्ज छ माथिको हो कि होइन, क्यूले गर्दा पनि युनिफर्मली यहाँ भर्टिकल स्ट्रेस दिइरहेको छ तल बीमा। अर्को यति सोइलले दिएको ओभरबर्डन प्रेसर छ, त्यो भनेको गामा एच अथवा गामा जेड हो, गामा जेड प्लस क्यू हुने भयो। गामा जेड भनेको 20 छ, unit of soil gamma Z gamma 20 दिइरहेको छ है, 20 छ। त्यसै गरी जेड भनेको कति छ त, बेसमा डेप्थ म्याक्सिमम् डेप्थ कति छ त, 5 मिटर छ, अनि सरचार्जको भ्यालु 10 छ भने 110 किलोमिटर पर मिटर स्क्वायर यहाँ आउने भर्टिकल स्ट्रेस भयो।
यो भर्टिकल स्ट्रेसलाई हामीले lateral earth pressure, active earth प्रेसरमा यसलाई यसको इफेक्ट कन्सिडर गर्ने हो भने केएले मल्टिप्लाई गर्नु पऱ्यो। त्यो भनेको कति हुने भयो? 33.77 हुने भयो। भनेपछि यहाँको ओर्डिनेट चाहिँ 33.77 हुने भयो, होइन सर? यो ट्रापेजोइडल फर्ममा प्रेसर चाहिँ बढ्यो हो, यसरी 3.07देखि 33.77 भनेपछि अब pressure force, active pressure force कति हुने हो? टोटल एक्टिभ प्रेसर फोर्स भनेको यो ट्रापेजोइडको एरिया हुने भयो हो। यो प्रेसर डायग्राम भयो, ठिक छ। भनेपछि रिजल्टेन्ट एक्टिभ प्रेसर फोर्स भनेको कति हुने? एरिया अफ प्रेसर डायग्राम हो। यो रेक्ट्याङ्गलको एरिया निकाल्नुहोस्, यो भयो। यो ट्रायङ्गलको एरिया निकाल्नुहोस्, यो भयो। अनि पोइन्ट अफ एप्लिकेसन फेरि निकाल्नुहोस्। यसले दिने यो रेक्ट्याङ्गलको यहाँ बिचबाट एक्ट हुन्छ, ट्रायङ्गलको 1/3बाट एक्ट हुन्छ हो। भनेपछि यसको एबाउट फेरि 1.805 फ्रम बेस निकाल्नुहोस् यहाँबाट है। एक्टिभ प्रेसर फोर्स पनि आयो, एक्टिभ प्रेसरको पोइन्ट अफ एप्लिकेसन पनि आयो है। बुझिराख्नु भएको छ है? केही क्वेसन छ यसमा? ल ठिकै छ। अब प्यासिभ केसमा हेरौँ है। अब अगाडि हामीले एक्टिभ प्रेसर फोर्स, यहाँ एक्टिभ प्रेसर आइरहेछ भने यति डेप्थले यो सोइल डिपोजिटले गर्दा यो सोइलले अपोजिट डिरेक्सनमा रेजिस्ट गरिरहेको छ नि यो वालको मोमेन्टलाई, हो किन? यो चाहिँ सोइल मास कम्प्रेस हुन्छ भने यो चाहिँ प्यासिभ हो। यहाँ प्यासिभ प्रेसर कति आउँछ फेरि हेर्नुहोस् त, passive pressure at level C, effective vertical stress हेर्नुहोस् त। अब यसमा पनि सी र डी दुईवटा डेप्थमा एनालाइसिस गर्नुहोस्। सीमा भर्टिकल स्ट्रेस कति छ त? यहाँ 0 छ, जेडको भ्यालु 0 छ कि छैन? यहाँ सरचार्ज केही छैन, त्यही भएर सिम्पली सिग्मा भी भनेको गामा जेड हुने भयो। गामा पनि यसको सेम छ 20, जेड चाहिँ के छ सीमा 0 छ भने चाहिँ यहाँ भर्टिकल स्ट्रेस चाहिँ 0 हो। भनेपछि अभियसली यहाँ आएको प्यासिभ प्रेसर पनि कति हुने? गामा जेड हुन्छ, सिम्पली यो पनि 0 हुने भयो, जेडको भ्यालु 0 हो। अनि त्यसै गरी यो बेसमा हेर्नुहोस् त, डीमा डेप्थ कति छ? 0.8 छ। भनेपछि इफेक्टिभ भर्टिकल स्ट्रेस कति हुन्छ यहाँ फेरि? अब गामा जेड, जेडको ठाउँमा गामा 20 छ unit of soil, Z त 0.8 हुने भयो नि यो डी बेसमा, भनेपछि 16 किलोमिटर पर मिटर स्क्वायर यहाँ vertical stress effective vertical stress आइरहेछ। अनि त्यसै गरी प्यासिभ प्रेसर चाहिँ कति हुने भयो? यो ट्रायङ्गलको एरिया हुने भयो। भनेपछि यो प्यासिभ प्रेसरको ओर्डिनेट कति छ? 16 किलोमिटर पर मिटर स्क्वायर, यो म्याक्सिमम ओर्डिनेट यो छ, हाइट 0.8 छ भने यसको एरिया हुने भयो नि passive pressure force. Passive pressure sorry vertical स्ट्रेसलाई resolve गर्नुहोस्, केपी टाइम्स सिग्मा भी हुने भयो। केपी तपाईँको प्यासिभ प्रेसर कोएफिसिएन्ट हामीले निकालिसक्यौँ, भर्टिकल स्ट्रेस यो छ 52.122, यो ओर्डिनेट चाहिँ यहाँको प्यासिभ प्रेसरको ओर्डिनेट हुने भयो है, 52.122। भर्टिकल स्ट्रेस 16 त भर्टिकल स्ट्रेस हो। भनेपछि यो ओर्डिनेट 52.1 छ, यो डेप्थ 0.8 छ भने यो टोटल प्यासिभ प्रेसर फोर्स पनि के हुने भयो? यसको एरिया हुने भयो कि भन्दा यो एरिया भनेको कति हुन्छ त? हाफ अफ 52.122 इन्टु 0.8 हुने भयो, 20.845 हुने भयो यो चाहिँ। अनि हामीलाई क्वेसनमा के भनेको छ? टोटल प्यासिभ प्रेसर फोर्सको 50% मात्रै युज गर्ने भनेको छ भने। अनि त्यसै गरी पोइन्ट अफ एप्लिकेसन यसको के छ? 1/3 अफ बेसबाट एक्ट हुन्छ नि त, 0.8को 1/3 हुने भयो। अनि 50%मा प्यासिभ फोर्स युज गर्ने हो भने स्टडीको लागि 20.845 किलोन्युटनलाई हाफ गर्नुहोस्, यति आयो हो। भनेदेखि अब भर्टिकल फोर्स निकालौँ, होरिजेन्टल फोर्स एनालाइसिस गरौँ फेरि है। अब हेर्नुहोस् त, यो retaining wall, masonry retaining wall भने चाहिँ अभियसली यसको आफ्नो सेल्फ वेटले यसको के गर्छ त? यसले यो retaining wall lateral earth pressure resist गर्न खोज्छ भने टोटल भर्टिकल प्रेसर भने भर्टिकल फोर्स भने के हुन्छ? यो मेसनरी रिटेनिङ वाल यसको वेट कति हुन्छ त्यो निकाल्नु पऱ्यो। भनेपछि यसलाई पनि दुईवटा पार्टमा डिभाइड गर्नुहोस्। यो मेसनरी वालको एउटा ट्रायङ्गुलर पोर्सन छ, अर्को रेक्ट्याङ्गुलर पोर्सन छ भने युनिट वेट दिएको छ, यसको एरिया यसको भोल्युमबाट यसको वेट आउँछ कि आउँदैन त? यो वेट यसको सिजीबाट एक्ट हुन्छ, यो रेक्ट्याङ्गलको सिजी बिचबाट, यो ट्रायङ्गलको यसको 1/3बाट है। भनेपछि W1 चाहिँ के हो? रेक्ट्याङ्गलको वेट छ भने मेसनरी हो है। मेसनरी वालको वेट कति हुने भयो? Masonry unit weight of masonry into यसको area into 1 meter, unit length यताको लेन्थ चाहिँ 1 मिटर एज्युम गर्ने हो भने 23.4 गामा मेसनरीको युनिट वेट दिएको छ, त्यही अनुसार यसको के हुने भयो त? टोटल वेट आउने भयो है पर मिटर। किन त? यताको डाइमेन्सन 1 मिटर युज गरेर आएको है। Pressure force, vertical pressure force चाहिँ, भर्टिकल फोर्स चाहिँ हामीले किलोन्युटन पर मिटरै एज्युम गरेर आएको छौँ। किन त? यो 1 मिटरको लेन्थ एज्युम गरेर आएको भएर है। अनि त्यसै गरी सेकेन्ड यो ट्रायङ्गुलर पोर्सनको पनि वेट निकाल्नुहोस्, यो पनि आयो, गामा इन्टु भोल्युम आउँछ यसको पनि हो। अनि त्यही बेसिसबाट अब हेर्नुहोस् त, यो रिटेनिङ वालको वेट भयो, यहाँ प्यासिभ प्रेसर छ यो, अब यो एक्टिभ प्रेसर डायग्राम छ, यो तिनटैलाई एकै ठाउँमा राखेर एनालाइसिस गर्दैछौँ हामीले है। तिनटैलाई एनालाइसिस गर्ने हो भने अब यसमा हेर्नुहोस् है, अब फोर्सेसहरू दुईवटा क्याटेगोरीमा डिभाइड गर्नुहोस्, एउटा होरिजेन्टल फोर्स, अर्को भर्टिकल फोर्स है, फोर्सेस है।
भर्टिकल फोर्स यो मेसिनरीको वेट छ, होरिजेन्टल फोर्स भनेको तपाईँको के छ त? एक्टिभ प्रेसर र प्यासिभ प्रेसर भयो है। भनेपछि होरिजेन्टल र भर्टिकल फोर्सलाई मैले दुईवटा कोलममा डिभाइड गरेँ, होरिजेन्टल लोडमा र भर्टिकल लोडमा। पहिला भर्टिकल लोड लिएँ, भर्टिकल लोड फर्स्ट यो रेक्ट्याङ्गुलर पोर्सन छ कि छैन, यो रिटेनिङ वालको W1 यो छ कि छैन त, यो W1 यो सिजीबाट एक्ट हुन्छ भनेपछि यो भर्टिकल लोड कति छ त यसको 46.8 किलोन्युटन छ, यहाँ राख्नुहोस् है, 46.8 किलोन्युटन हो। त्यसै गरी अनि अर्को कति छ त यसको लिभर आर्म। अब तपाईँले मोमेन्ट एबाउट कुन पोइन्टमा हेर्दै हुनुहुन्छ, टोको एबाउट अनि डीको एबाउटमा हेर्दै हुनुहुन्छ भने अब यसले यो डीको एबाउटमा यसलाई के गर्छ त, यो वेटले यसलाई क्लकवाइज यसले रोटेट गरिरहेको छ नि त, मोमेन्ट क्लकवाइज मोमेन्ट दिइरहेको छ कि छैन भनेपछि यो क्लकवाइज मोमेन्टलाई मैले के गरेँ त रेजिस्टिङ मोमेन्ट माने, पोजिटिभ हो। त्यसै गरी एन्टी क्लकवाइज यो डीको एबाउटमा यो जुनै पनि होरिजेन्टल अथवा भर्टिकल फोर्सले एन्टी क्लकवाइज दियो भने त्यसलाई चाहिँ ओभरटर्निङ मोमेन्ट अथवा नेगेटिभ माने है। साइन कन्भेन्सन हेरिरहेको छु मैले। भनेपछि भर्टिकल फोर्स यो W1 पाउनुहोस् है, 46.8 छ यो टोटल W1 छ, यो रेक्ट्याङ्गल मेसिनरीको यो वेट भनौँ न, यो वेट कहाँबाट एक्ट हुन्छ त लिभर आर्म डीको एबाउटमा हेर्ने हो भने यो 2.5 छ हो, 2.5मा 0.5 घटाउनुहोस् 2.1 आयो, 2.1मा फेरि यो यसको रेक्ट्याङ्गलको सिजी त बिचबाट आएको हुन्छ, 2.1 प्लस 0.2 जोड्नुहोस् 2.3 भयो है, यसको सिजीबाट आएको मोमेन्ट लिनुहोस्। त्यसै गरी तपाईँको रेस्पेक्टिभली डब्लु यो ट्रायङ्गलको पनि लिनुहोस् हो, डीको एबाउटमा मोमेन्ट लिनुहोस् हो। अब यो दुइटै के छ र क्लकवाइज छ। अब एक्टिभ प्रेसर हेरौँ है, एक्टिभ प्रेसर चाहिँ कुन कुन छ त? अब यो एउटा रेक्ट्याङ्गलको हेर्नुहोस् पहिला, यो चाहिँ के छ त active pressure force 3.07 into 5 यसको एरिया हुन्छ कि हुँदैन रेक्ट्याङ्गलको। त्यसै गरी यो चाहिँ कताबाट एक्ट भइरहेको छ यतातिर राइटबाट लेफ्टमा है, यो होरिजेन्टल कोलममा राखेँ। अनि यसको लिभर आर्म के हुन्छ त, यसको पनि हाफ हुन्छ, 5को हाफ हुने भयो। मोमेन्ट निकाल्नुहोस्। अब यो के छ त ओभरटर्निङ छ, क्लकवाइज छ कि छैन? यो डीको एबाउटमा यसले दिने मोमेन्ट के छ त, यसले दिने मोमेन्ट त एन्टी क्लकवाइज छ कि छैन? एन्टी क्लकवाइजलाई मैले के गरेँ त ओभरटर्निङ माने भने है, यो चाहिँ ओभरटर्निङ माने। त्यसै गरी यो ट्रायङ्गल प्रेसर डायग्राम, यो ट्रायङ्गलको पनि प्रेसर फोर्स यो भयो, यसको लिभर आर्म यो भयो, यसले दिने मोमेन्ट पनि के छ त यो पोइन्टको एबाउटमा यसरी के गर्छ त एन्टी क्लकवाइज दिन्छ नि त डी पोइन्टको एबाउटमा, यो प्रेसरले पनि एक्टिभ प्रेसर PA2 है, यो पनि एन्टी क्लकवाइज दिने भयो, यो भयो। अनि अर्को प्यासिभ प्रेसर बाँकी छ फेरि हेर्नुहोस् है, यहाँ प्यासिभ प्रेसर छ कि छैन एडिसनली 10.422 छ, हाफ लिएको थियौँ हामीले। यो चाहिँ के छ त फेरि डीको एबाउटमा यसले के गर्छ त फेरि क्लकवाइजै दिन्छ नि त यसले त, क्लकवाइज भएकोले यतातिर राखेँ, रेजिस्टिङ राखेँ है। होरिजेन्टल फोर्सेसको सम निकाल्नुहोस्, भर्टिकल लोडको पनि सम निकाल्नुहोस्, मोमेन्ट ओभरटर्निङको पनि सम निकाल्नुहोस्, मोमेन्ट रेजिस्टिङको पनि सम निकाल्नुहोस् है। भनेदेखि अब factor of safety against overturning हामीलाई थाहा छ, factor of safety against overturning हो मोमेन्ट अफ रेजिस्टिङ र मोमेन्ट अफ ओभरटर्निङको रेसियो हो। यो मोमेन्ट रेजिस्टिङ मोमेन्ट ओभरटर्निङको दुईवटा रेसियो निकाल्नुहोस्, 1.5 भन्दा बढी हुनुपर्छ। फ्याक्टर अफ सेफ्टी स्लाइडिङ भनेको छ, स्लाइडिङ भनेपछि स्लाइड हुनु भएन, त्यो भनेको फ्रिक्सनल फोर्स फर रेजिस्टिङ र फ्रिक्सनल फोर्स फर के छ स्लाइडिङ है, त्यो दुईटाको रेसियो हो। फ्रिक्सनल फोर्स फर रेजिस्टिङ भनेको के हुन्छ त, यो बेसमा रेजिस्टिङ फोर्स भनेको के आउँछ त, यहाँबाट आएको फ्रिक्सनल फोर्स हो कि नि त। यो फ्रिक्सनल फोर्स केले गर्दा आएको हुन्छ त फेरि तपाईँको टोटल भर्टिकल लोड आएको छ कि छैन, यो टोटल भर्टिकल फोर्सेसहरू जुन छ यसको सेल्फ वेट छ कि छैन त, यो भर्टिकल लोडले दिएको भर्टिकल लोड इन्टु यसको फ्रिक्सनल कोएफिसिएन्ट म्युले मल्टिप्लाई गरेपछि यो जुन कम्पोनेन्ट आउँछ त्यो नै के हुन्छ त फ्रिक्सनल फोर्स आउँछ क्या भन्दा रेजिस्टिङ है। यो टोटल भर्टिकल लोड के हो त, यो सम आयो कि हामी 169.65, यो भर्टिकल लोड भयो, नर्मल रियाक्सन हो। फ्रिक्सनल फोर्स निकाल्दा के गर्छौँ हामी, normal reaction times frictional coefficient mu गर्छौँ नि त। यो ट्यान डेल भनेकै म्यु हो क्या यसमा है। नर्मली ट्यान डेल यदि तपाईँको यो स्लोप एङ्गल चाहिँ तपाईँको रिजल्टेन्ट स्लोप एङ्गल चाहिँ 32 5को चाहिँ 2/3 लिन्छ क्या। हाम्रो angle of internal friction 32 दिएको छ कि छैन यो क्वेसनमा है, यो 32 दिएको छ कि छैन त यहाँ 32 ल्याएको छौँ नि हामीले, 5 32 ल्याएको छौँ भने यो जुन रिजल्टेन्ट हाम्रो डेल हुन्छ नि फ्रिक्सन र तपाईँको नर्मल रियाक्सनको फ्रिक्सनल फोर्स र नर्मल रियाक्सनको रिजल्टेन्ट हुन्छ कि हुँदैन त, जस्तै मैले भन्न खोजेको यो एउटा भनौँ न बेस सर्फेस छ, यहाँबाट नर्मल रियाक्सन एक्ट भइरहेछ हो, यो नर्मल रियाक्सन छ, यहाँबाट फ्रिक्सनल फोर्स जेनेरेट भइरहेछ यतातिर अपोजिट होइन, मोमेन्ट बडीको मोमेन्ट चाहिँ यतातिर छ भनौँ न। भनेपछि यसको रिजल्टेन्ट के हुन्छ त, यो आर चाहिँ यो डेल एङ्गलमा के हुन्छ त, यो रिजल्टेन्ट चाहिँ डेल एङ्गलबाट पास हुन्छ कि हुँदैन त। भनेपछि यो डेल कम्पोनेन्टै यो रिजल्टेन्ट आरको डेल ट्यान डेल कम्पोनेन्ट नै भर्टिकल कम्पोनेन्टको ट्यान कम्पोनेन्ट भनौँ न, यसको रेजिस्टिङ फोर्स हुन्छ। यो भनेको फ्रिक्सनल फोर्स भन्नु खोजेको है, फ्रिक्सनल फोर्स भन्नु खोजेको। तपाईँले उसमा पनि पढिसक्नु भएको छ यो है। भनेदेखि अब फ्रिक्सनल फोर्स दिएको छ, यो फ्रिक्सनल फोर्सलाई टोटल स्लाइडिङ फोर्स भनेको के हो त, एक्टिभ अर्थ प्रेसर हो कि होइन, टोटल होरिजेन्टल 81.6। यसले चाहिँ यसलाई स्लाइड गर्न खोजिरहेको छ एक्टिभ प्रेसरले, यसलाई रेजिस्ट केले गरिरहेको छ, यहाँ बेसमा आएको फ्रिक्सन फोर्स हो कि नि त, यो फ्रिक्सनल फोर्सले यसलाई रेजिस्ट गरिरहेको छ भने यो दुइटाको रेसियो चाहिँ फ्रिक्सनल फोर्स अगेन्स्ट स्लाइडिङ हो क्या, 0.8 भने चाहिँ अनसेफ देखियो यहाँ चाहिँ है। अनि एडिसनली के छ त, अब बेरिङमा पनि चेक गर भनिरहेको छ हो। बेरिङमा अब मोमेन्ट आउँछ, रिजल्टेन्ट छ कि छैन, अब टोटल भर्टिकल फोर्सेस र एक्टिभ प्रेसरको दुइटाको रिजल्टेन्ट are छ भने यो रिजल्टेन्ट are चाहिँ के छ त, यो इसेन्ट्रिसिटी ई जेनेरेट गरेर यो सर्टेन पोइन्ट are यो पोइन्टबाट पास पऱ्यो होइन, सिजीबाटै ठ्याक्कै बी बाई टूबाटै पास भएको भए के हुन्थ्यो त, इसेन्ट्रिसिटी जेरो हुन्थ्यो हो, मोमेन्ट जेरो हुन्थ्यो। तर तपाईँको के छ त, सर्टेन इसेन्ट्रिसिटी ई जेनेरेट गरेर के भयो त, रिजल्टेन्ट पास भयो भने अब यसमा यो टोमा चाहिँ म्याक्सिमम्, यहाँ म्याक्सिमम् प्रेसर आउँछ, यो हिलमा चाहिँ मिनिमम प्रेसर आउँछ क्या फेरि होइन। त्यही कारणले क्यु म्याक्स चाहिँ कहाँ आउँछ त, अब यहाँ डी आउँछ, डीमा आउँछ, बीमा चाहिँ के आउँछ त, मिनिमम प्रेसर आउँछ। भनेपछि यो एक्टिभ प्रेसरले गर्दा यो मोमेन्ट जेनेरेट गरिरहेको छ कि छैन, यो जति पनि एक्टिभ प्रेसर छ बीको एबाउटमा मोमेन्ट जेनेरेट छ नि, ओभरटर्निङ मोमेन्ट होइन। त्यसै गरी यो मेसनरीको आफ्नै सेल्फ वेट र प्यासिभ प्रेसरले के गर्छ, रेजिस्टिङ मोमेन्ट जेनेरेट गरिरहेको छ कि छैन अपोजिट डिरेक्सनमा, हेर्नुहोस् है अपोजिट छ। एक्टिभ प्रेसरले चाहिँ ओभरटर्निङ मोमेन्ट जेनेरेट गरिरहेको छ डीको एबाउटमा, तर यो मेसनरी वालको आफ्नै सेल्फ वेट र प्यासिभ प्रेसर यता अगाडि सोइलको प्यासिभ प्रेसरले चाहिँ यसको रेजिस्टिङ मोमेन्ट जेनेरेट गरिरहेको छ कि है। त्यो कारणले गर्दा अब यो एक्स बार भने चाहिँ तपाईँको point of application of resultant भनौँ न, यो एक्स बारको लेन्थ चाहिँ कति हुन्छ हामीले निकाल्न सक्छौँ। एक्स बार चाहिँ तपाईँको भन्दाखेरि रेजिस्टिङ मोमेन्ट र ओभरटर्निङ मोमेन्टको दुइटाको डिफ्रेन्सलाई टोटल भर्टिकल स्ट्रेसले डिभाइड भने एक्स बार आउँछ। यो एक्स बार भनेको 0.684 भयो। अनि इसेन्ट्रिसिटी कति आउनुभयो त, यसको सिजीको एबाउटमा रिजल्टेन्ट सिजी भनौँ न, बी बाई टू यसको जियोमेट्रिकल विथ भयो यो हो, तलको बेस 2.5 भयो, B by two minus X bar भनेको इसेन्ट्रिसिटी हुने भयो है, यो इसेन्ट्रिसिटी भयो। अनि यो इसेन्ट्रिसिटीको आधारमा क्यु म्याक्स र क्यु मिनिमम निकाल्न सकिन्छ। म्याक्सिमम प्रेसर कहाँ आउँछ भन्यौँ, टोमा आउँछ भन्यौँ, यहाँ हो, यहाँ आउँछ। मिनिमम प्रेसर यहाँ आउँछ भन्यौँ हिलमा। भनेपछि हेर्नुहोस् त, म्याक्सिमम प्रेसर टोमा 159 आइरहेछ, मिनिमम प्रेसर कति आइरहेछ, 24.16 आइरहेछ, नेगेटिभ आइरहेछ। हेर्नुहोस् है, नेगेटिभ भनेपछि टेन्सन अथवा त्यो माथि चाहिँ उचालिने भयो, अथवा त्यहाँ नेगेटिभ भनेको अनसेफ अपलिफ्ट हुने चान्सेस हुन्छ। 159.88 म्याक्सिमम प्रेसर आइरहेछ। अनि क्वेसनमा के भनेको छ हेर्नुहोस् है, क्वेसनमा के भनेको छ, सोइलको बेरिङ क्यापासिटी दिएको छ। यो जुन मेसनरी वाल अडेको यो जुन सोइल छ नि तल, यसको बेरिङ क्यापासिटी 150 मात्रै दिएको छ। भनेपछि यसमा यो सेफ छ कि छैन बेरिङको प्रेसरको रेस्पेक्टमा? हेर्नुहोस् त, 159 आएछ भने ग्रेटर देन 150 भनेपछि यो चाहिँ के भयो त, अनसेफ भयो कि भन्दा आइरहेको प्रेसर के छ त, बेरिङ प्रेसरभन्दा बढी भएपछि के भयो त, त्यो टो चाहिँ के हुनसक्छ त, धसिने चान्सेस भयो क्या। यो टो है, पाउनुहोस् है, यो टो भन्ने टो जुन छ नि, यो सोइलको बेरिङ क्यापासिटी भन्दा यहाँ आएको प्रेसर बढ्यो नि त, त्यो कारणले त्यो पोइन्टमा चाहिँ यो टो चाहिँ धसिने चान्सेस भयो क्या, त्यहाँ भाँसिने चान्सेस भयो भनेको है, अनसेफ भयो नि। अनि टेन्सनको केसमा पनि चेक गर्ने हो भने इसेन्ट्रिसिटी निकाल्न सकिन्छ। Tension develop in the heel and it gets lifted up होइन, अलिकति लिफ्ट हुने चान्सेस हुन्छ है। ठिक छ, बुझ्नुभयो यो न्युमेरिकल एउटा? यसमा केही क्वेसन छ? ल, यो अब स्टेबिलिटीको केसमा अब क्यान्टिलिभरमा एउटामा जाउँ। अघिको केसमा मेसनरी रिटेनिङ वाल हेरेका थियौँ हो, यो मेसनरी रिटेनिङ वालको आफ्नो सेल्फ वेटले रिटेन गरेका थियौँ। अब क्यान्टिलिभर रिटेनिङ वालको केसमा हेरौँ, जसमा चाहिँ एलाउबल बेरिङ प्रेसर दिएको छ 600 किलोमिटर। यो सोइलको चाहिँ एलाउबल बेरिङ प्रेसर चाहिँ 600 किलोमिटर दिइरहेको छ पर मिटर स्क्वायर है।
यसमा अब कङ्क्रिटको युनिट वेट नदिए पनि एज्युम गर्न सकिन्छ। म्यासनरीको हो भने 20 किलोमिटर नर्मली एज्युम गर्ने है, 24 भइहाल्यो। अब यसमा यो सेपमा चाहिँ आरसिसी रिटेनिङ वाल छ हो। अनि यसमा चाहिँ के छ त, यो जुन भित्रतिर सोइल ब्याकफिलमा जुन एम्बेडमेन्ट छ कि छैन, यो एम्बेडमेन्ट माथि पनि त सोइलले माथि थुपार्न सकिन्छ नि त। त्यसले गर्दा पनि के हुन्छ त, यसको यो रिटेनिङ वालको मोमेन्टलाई यसको सेल्फ वेटले पनि यसले के गर्छ त, यसले रिस्ट्रेन गरेर हुन्छ कि हुँदैन त, भनेपछि एडिसनल स्टेबिलिटी प्रोभाइड गर्छ कि स्लाइडिङमा चाहिँ। यदि तपाईँले भित्रतिर एम्बेड गर्नुभयो, मेसनरी रिटेनिङ वालमा के छ त, सिम्पली यो भित्र गएको छ त, यो ब्याकफिलतिर छैन नि, त्यो कारणले आफ्नो प्योरली सेल्फ वेटले मात्रै यसले रेजिस्ट गर्न चान्सेस हुन्छ। तर यसमा चाहिँ के छ त, यो आरसिसी रिटेनिङ वाल त भित्रतिर पनि तपाईँले के गर्नुहुन्छ, इम्बेड गर्न सक्नुहुन्छ। त्यसले गर्दा यहाँ जुन माथि तपाईँले सोइल डिपोजिट गर्नुहुन्छ त्यो सोइल डिपोजिटले पनि एडिसनल स्टेबिलिटी यसलाई प्रोभाइड गरेर आउँछ मोमेन्टमा, स्लाइडिङमा, सबैमा है। भनेको हेर्नुहोस् त, अब यसमा पनि अब यसको कङ्क्रिटको लेन्थहरू, यसको डाइमेन्सन दिएको छ, सरचार्ज पनि छ, हेर्नुहोस् है, सरचार्ज पनि छ भने अब 5 दिएको छ, 5को रेस्पेक्टमा तपाईँले एक्टिभ प्रेसर कोएफिसिएन्ट के निकाल्नुहोस् हो। अब यसमा पनि के गर्नुहोस् त, अब एक्टिभ प्रेसर कति आउँछ ए र सी पोइन्टमा है, एबिसी डाइरेक्टली सी पोइन्टमा निकाल्यो भने चाहिँ ए भनेको यो पोइन्टमा, त्यसै गरी सी पोइन्टमा तपाईँको एक्टिभ अर्थ प्रेसर कति आउँछ त्यो हेर्न गइरहेको छौँ हामीले हो। भनेदेखि हेर्नुहोस् त, प्रेसर एट ए सिम्पली के हुन्छ, सिग्मा भी क्यूसँग डिपेन्ड हुन्छ। यहाँ ए, यो ए भन्ने पोइन्टमा सिम्पली के हुन्छ त, गामा जेडको कम्पोनेन्ट भर्टिकल सोइलको ओभरबर्डन छैन, सरचार्जको मात्र छ, त्यही भएर 50 किलोमिटर पर मिटर स्क्वायर भयो सिग्मा भी। भनेपछि एक्टिभ अर्थ प्रेसर भनेको कति हुन्छ, के टाइम्स क्यू हुने भयो। एक्टिभ अर्थ प्रेसर 10.875 आयो हो। बेसमा निकाल्नुहोस्, बेसमा गामा जेड प्लस क्यू हुन्छ, के टाइम्स यहाँ चाहिँ कति आयो, 28.231 आयो हो। भनेपछि यसको पनि के भयो, ट्रापेजोइडल फर्ममा बढ्दै गयो एक्टिभ प्रेसर डायग्राम। भनेपछि यो रेक्ट्याङ्गल र यो ट्रायङ्गलको दुइटैको एरिया निकाल्नुहोस्, टोटल एक्टिभ प्रेसर फोर्स आयो। त्यसै गरी यसको यो पोइन्टको एबाउटमा मोमेन्ट निकाल्नुहोस्, पोइन्ट अफ एप्लिकेसन पनि आयो 1.895 मिटर फ्रम बेस भनेर है, ठिक छ। अनि त्यसै गरी भर्टिकल फोर्सेसहरू निकाल्नुहोस्। अब हेर्नुहोस् त, भर्टिकल फोर्स के केले दिन्छ स्टेबिलिटीको लागि हेर्नुहोस् है, भर्टिकल फोर्स के के छ, एउटा त यो कङ्क्रिटको आरसिसीको रिटेनिङ वाल छ भने यो आरसिसीको सेल्फ वेट छ कि छैन, जस्तो यो ट्रायङ्गुलर पार्टको सेल्फ वेटले पनि भर्टिकली यो लोड दिइरहेको हुन्छ तलतिर, यो रेक्ट्याङ्गुलर पार्ट छ यसले पनि दिइरहेको छ, अर्को यो रेक्ट्याङ्गुलर पार्टले पनि दिइरहेको छ, तिनवटा छ पार्टमा डिभाइड गरेर। अर्को एडिसनली के छ हेर्नुहोस् है, यसको यो सोइल मास छ कि छैन एम्बेडमेन्टले गर्दा, यो सोइल मासले पनि यसलाई के गर्छ त, यसलाई तल भर्टिकली यसलाई के गर्छ त, लोड दिइरहेको छ कि छैन, यसको यो स्लाइडिङलाई यसलाई भनौँ न रिस्ट्रेन गर्नलाई यो सोइल मास माथि भएको यो एम्बेडमेन्ट आरसिसी पार्टको एम्बेडमेन्ट माथि जति छ त्यो पार्टमा पनि त्यसले पनि के गर्छ, भर्टिकल लोड प्रोभाइड गरिरहेको छ। अर्को फेरि एडिसनली यो जुन एम्बेडमेन्ट लेन्थ छ त्यो माथि पनि त सरचार्ज छ नि, सरचार्जको इफेक्टले पनि भर्टिकली के गर्छ त, यो रिटेनिङ वाललाई यतातिर स्लाइड हुनलाई भर्टिकल लोड यसलाई रेजिस्ट गरिरहेको छ कि छैन त। अभियसली भर्टिकल लोड बढ्यो भने फ्रिक्सनल फोर्स बढ्छ कि बढ्दैन त, नर्मल रियाक्सन बढ्छ, नर्मल रियाक्सन बढेपछि के हुन्छ त, फ्रिक्सनल फोर्स पनि बढ्छ। त्यो कारणले के कुरा याद राख्नुहोस् भने आरसिसी रिटेनिङ वालहरू इम्बेडमेन्ट भयो होइन, भित्रतिर यो जुन छ नि जिबी, यो लेन्थमा तपाईँले ब्याकफिल्डतिर तपाईँले एडिसनली उतातिर लेन्थ बढाइदिनु भयो अनि यहाँ अगाडि सोइल थुपार्नु भयो भने त्यो सोइल मासको आफ्नै सेल्फ वेटले पनि भर्टिकल लोड बढाउने भयो। त्यो भर्टिकल लोड बढेपछि यहाँ आउने फ्रिक्सनल रेजिस्टेन्स पनि के हुन्छ त, बढ्ने भयो कि भन्दा यताबाट आउने अपोजिट डिरेक्सनमा है। भनेदेखि हेर्नुहोस् त, अब पहिला वेट अफ कङ्क्रिट ट्रायङ्गुलर पोर्सनको यसको वेट निकाल्यो, यो फर्स्ट ट्रायङ्गल है होइन, गामा इन्टु यसको भोल्युम भयो हो। त्यसै गरी अर्को छ वेट टु रेक्ट्याङ्गल कङ्क्रिट, भनेपछि सेकेन्ड चाहिँ के भयो त, यो सेकेन्ड रेक्ट्याङ्गलको निकाल्नुहोस्, थर्ड रेक्ट्याङ्गल निकाल्नुहोस् हो, थर्डको पनि निकाल्यो कता है रेक्ट्याङ्गल। त्यसै गरी फोर्थ सोइल रेक्ट्याङ्गल एबी एजिबिएफ बिएच होइन। अब यो सोइलले पनि त के गरिरहेको छ, भर्टिकल लोड दिइरहेछ भन्यो नि हामीले, भनेपछि यति सोइलको भोल्युमलाई पनि भर्टिकल लोड दिइरहेछ भनेपछि यो सोइलको युनिट वेट इन्टु भोल्युम यो पनि आयो। अनि अर्को W5 surcharge, सरचार्जले पनि त effect vertical load add गरिरहेको छ कि छैन त, यहाँ यो सरचार्जले पनि यति लेन्थ एम्बेडमेन्ट लेन्थ जति छ त्यति नै यहाँ भर्टिकल लोड यो सर्फेसमा एड गरिरहेको छ भने नर्मल रियाक्सन यसमा पनि बढ्छ माथि, भनेपछि फ्रिक्सन पनि बढ्ने भयो। भनेपछि यो भर्टिकल लोड सरचार्जले गर्दा आएको भर्टिकल लोड पनि कति हुन्छ, क्यू टाइम्स यो लेन्थ कति छ त, जिबीको लेन्थ इन्टु 1 मिटर यता, यो पनि सरचार्जको आयो। भनेपछि पाँचवटा लोड आयो है, 1 W1 W2 W3 चाहिँ कङ्क्रिटको वेट भयो भर्टिकल लोड, W4 सोइलको वेट भयो एम्बेडमेन्ट, W4 यो सोइल होइन, यो सोइल छ कि छैन, यति सोइल। अनि अर्को यो सरचार्जले पनि के गर्छ त, एडिसनली भर्टिकल लोड एड गरेर आएको छ। भनेपछि सबै कम्पोनेन्ट एड गर्नुहोस्। अनि एक्टिभ प्रेसर त हामीले अगाडि नै निकालिसक्यौँ हो। एक्टिभ प्रेसरको त के छ त, यसको रिजल्टेन्ट पनि निकाल्यो। यो त होरिजेन्टल प्रेसर हो, ल्याटरल लोड। यो चाहिँ के भयो त होरिजेन्टल भन्ने मैले डिरेक्सन दिएँ। यसमा पनि अब होरिजेन्टल र भर्टिकल दुईवटा कोलुममा सेपरेट गरेँ। W1 W2 W3 W4 यो सबै के भयो त यो वेटकै भइहाल्यो हो। यिनीहरूको लिभर आर्म निकाल्नुहोस्, मोमेन्ट एबाउट के गर्नुहोस् फेरि यो टोको एबाउटमा है, डीको एबाउटमा मोमेन्ट निकाल्नुहोस् सबैको। यसबाट मोमेन्ट रेजिस्टिङ, मोमेन्ट ओभरटर्निङ भनेपछि डीको एबाउटमा जति पनि यो डीको एबाउटमा दिने क्लकवाइज मोमेन्ट सबैलाई रेजिस्टिङ मोमेन्ट मान्नुहोस् हो। डीको एबाउटमा दिने क्लकवाइज मोमेन्ट सबै के हो त रेजिस्टिङ मोमेन्ट भयो। अनि एक्टिभ प्रेसरले मात्र के गर्छ त डीको एबाउटमा यो एक्टिभ प्रेसर त यतातिर यसरी गइरहेछ भने डीको एबाउटमा के गर्छ यसले एन्टी क्लकवाइज दिइरहेछ कि छैन त, यसलाई चाहिँ ओभरटर्निङ मोमेन्ट भन्नुहोस् है। ओभरटर्निङ मोमेन्ट यो दुइटा भयो, रेजिस्टिङ र ओभरटर्निङ। भर्टिकल फोर्सको पनि टोटल लोड निकाल्ने भयो, होरिजेन्टल लोड पनि निकाल्नुहोस्, होरिजेन्टल र सिम्पली एक्टिभ प्रेसर मात्र भयो। स्टेबिलिटी निकाल्नुहोस् फेरि, factor of safety against stability भनेको टोटल के छ त रेजिस्टिङ फोर्स, फ्रिक्सनल फोर्स हो यो, force due to friction divide by driving force. Driving force भनेको के हो lateral active earth pressure 87.04। Frictional force भने mu times RB, vertical normal reaction हुन्छ कि म्यु कोफिसियन्ट भइहाल्यो, आरबी भनेको भर्टिकल नर्मल रियाक्सन भनौँ न टोटल। भनेपछि 0.502 यो तपाईँको टेन डेलको रेस्पेक्टबाट आएको भयो। अनि त्यसै गरी भर्टिकल लोड यो टोटल भइहाल्यो, होरिजेन्टल लोड चाहिँ एक्टिभ अर्थ प्रेसर भयो, 1.7 छ, ग्रेटर देन 1.5, सेफ स्लाइडिङ भइहाल्यो। ओभरटर्निङको केसमा फ्याक्टर अफ सेफ्टी ओभरटर्निङ भनेको moment resisting divide by moment overturning है। रेजिस्टिङ मोमेन्ट यो छ, ओभरटर्निङ दुइटाको ratio, factor of safety against overturning भयो 3.02 greater than 2, safe against overturning भयो। त्यसै गरी चेक फर बेरिङ, बेरिङको केसमा पनि के भयो त अब फेरि एलाउबल बेरिङ प्रेसर भन्दा चाहिँ म्याक्सिमम प्रेसर चाहिँ फ्याक्टर अफ सेफ्टी लिने भयो। एलाउबल बेरिङ प्रेसर क्वेसन अनुसार कति दिएको छ क्युएनए कति दिएको छ त क्युएनएन एलाउबल बेरिङ प्रेसर यो सोइल यहाँको है, यहाँको यो बेसको सोइलको बेरिङ प्रेसर 600 दिएको छ भनेपछि यहाँ कति आइरहेको छ हेर्नुहोस् त। यसबाट पनि फेरि क्युम्याक्स निकाल्नुहोस्, अहिले केही रिलेसन इसेन्ट्रिसिटी निकाल्नुहोस् हो। इसेन्ट्रिसिटी निकालेर क्युम्याक्स म्याक्सिमम प्रेसर टूमा, मिनिमम प्रेसर हिलमा, अनि म्याक्सिमम प्रेसर कति आएको छ 171 आएको छ। अभियसली के छ त allowable bearing pressure maximum pressure बढी छ भने फ्याक्टर अफ सेफ्टी सेफ हुने भयो, 3.495 ग्रेटर देन 3 छ। अनि क्यु मिनिमम हेर्नु चाहिँ नेगेटिभ आएको छ कि छैन त्यो पनि विचार गर्नु चाहिँ, क्यु मिनिमम पनि नेगेटिभ छैन, पोजिटिभै छ, त्यही भएर यो हिल चाहिँ माथि उठ्ने चान्स हुँदैन, लिफ्ट हुँदैन नेगेटिभ नआएकोले है। अनि नो टेन्सन जोन भनेको त्यो हिल चाहिँ माथि नउठ्नुलाई eccentricity should be less than B by 6 होइन, इसेन्ट्रिसिटी 0.286 आइरहेको छ हो, त्यो भनेको बी बाई 6 कति छ त 0.46 हेर्दा लेसर छ। So no tension develop on hill side, so no lift भन्नु है। ठिकै छ, केही क्वेसन छ यसमा? हेलो,
सर यसको स्लाइड र रेकर्डिङ चाहिँ अपलोड गरिदिनु है।
ल ठिक छ, यो म उसमा हालिदिउँला है, केही कन्फ्युजन छ भने अर्को क्लासमा डिस्कस गरौँला है त। ल आजलाई यति नै गरौँ है।